सम्पूर्णलाई नमस्कार, good morning, welcome to the commando class है। म चाहिँ विपना गिरी, हजुरहरूको प्रशिक्षक। आज चाहिँ हामी अलिकति फरक, हजुरहरूलाई सरप्राइज। आज त चाडपर्व पनि हो, आज तमु लोसार हो। तमु लोसारको पनि सम्पूर्णलाई धेरै धेरै शुभकामना। पुस 15 गते आज बिदाको दिन पनि, त्यही भएर हामी आज बिहानै हजुरहरूलाई चाहिँ गिफ्ट, आज चाड भएको भएर सबैजना अभिभावकहरूले बाबा मम्मीहरूले चाहिँ छोराछोरीलाई टिका लगाइदिएर पुरस्कार दिनुहुन्छ नि, पैसा दिनुहुन्छ नि होइन, दक्षिणा। हाम्रो तर्फबाट हजुरहरूलाई यो गिफ्ट है। ल, कमान्डो क्लासको पहिलो क्लास तपाईँहरूसँगै, तपाईँहरूको आशीर्वाद लिँदै तपाईँहरूको लागि है। आज चाहिँ म तपाईँहरूलाई कोशी र गण्डकी दुइटैको हाम्रो चाहिँ कमान्डो क्लास भइरहेको छ। जो जो लाइभमा जोडिनु भएको छ, a very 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 warm good morning है। सबैजनालाई एकदम warm good morning, refreshing good morning। सबैजना जोडिनु होला, सक्दो लाइभलाई सेयर गर्नु होला। हामी चाहिँ अहिले मानवी शैक्षिक संस्थाबाट चाहिँ लाइभ गएका छौँ है। ल ठिक छ, सबैभन्दा सुरुमा अब आइरहेको इक्जाम हाम्रो गण्डकी र कोशी, कोशीले पनि इक्जामको डेट निकालिसकेको छ। त्यो इक्जाम कहिले छ, कतिवटा चाहिँ तपाईँहरूले चाहिँ इक्जाममा कसरी पढ्ने होइन, कतिले कुनले चाहिँ के मार्क्स क्यारी गरेको हुन्छ भन्ने कुरा आज म तपाईँहरूलाई त्योसँग लगेर अनि सिलेबस देखाउँदै हामी अगाडि बढ्छौँ है। आज चाहिँ हाम्रो प्लान्ट प्रोटेक्सनको योभन्दा अगाडिको लाइभ सेसनमा चाहिँ हामीले चाहिँ के को पढेका थियौँ भनेपछि हामीले गण्डकी विशेषमा आउने सम्भावित जिकेका रिलेटेडका क्वेसन्सहरू होइन, यस्तै रिलेटेड क्वेसन्सहरू चाहिँ हामीले पढाइरहेको थियौँ। त्यही भएर चाहिँ अब चाहिँ त्यतिखेर चाहिँ म्याम यो जिके आइकेको मात्रै हुन्छ र कमान्डो गण्डकीको मात्रै हुन्छ र भन्नुभएको थियो, कन्टेन्टको पनि हुन्छ है प्लान्ट प्रोटेक्सन। त्यही भएर आज पहिलो क्लास हजुरको कन्फ्युजन क्ल्यारिटीको लागि है। ल सम्पूर्णलाई फेरि पनि स्वागत छ, प्लिज सक्दो जोडिनु होला। आज एकदमै पुरै आज क्लास यहाँ लेखेको छैन, मैले आफै लेख्दै, निमोनिक्स बेस्ड हुन्छ कि सूत्रबद्ध है, निमोनिक्स बेस्ड हुन्छ हाम्रो चाहिँ, यो सबै निमोनिक्स बेस्ड हुन्छ है आज क्लास। यो प्लान्ट प्रोटेक्सन भनेको मैले सबैभन्दा सुरुमा लोकसेवा पढाउँदाखेरि लिएको क्लास मध्ये एउटा क्लास हो है। भेरी फर्स्ट क्लास मेरो लोकसेवाको लागि थियो, कमान्डोको लागि पनि, त्यही भएर प्लान्ट प्रोटेक्सन नै छनौट गरेको है। भनेपछि केही विशेष छ है। 2075बाट बनाएका नोटमा संशोधन संशोधन हुँदै आएका छन्। त्यतिखेरका आउने प्रोबाबल क्वेसन्सहरू जुन अहिले 78मा तपाईँको भ्याकेन्सी रोकेर आएको छ नि होइन, इक्जाम रोकेर, त्यसको लागि पनि फलदायी हुन्छ, 81 पनि फलदायी हुन्छ। भनेपछि 75बाट नछोटिएका क्वेसन्सहरू पनि मैले यहाँ सङ्गालो बनाएर राखेको छु, तपाईँहरूलाई सजिलो हुन्छ है। ठिक छ, गण्डकीमा चाहिँ तपाईँहरूको के हुन्छ भनेपछि 100 मार्क्सको क्वेसन हुन्छ टोटल। हेर्नुहोस् है, 100 मार्क्सको टोटल क्वेसन हुन्छ। त्यसमा पनि तपाईँहरूको के हुन्छ, 50 मार्क्सको तपाईँहरूको क्वेसन्स चाहिँ जिके आइक्यू पब्लिक म्यानेजमेन्टबाट आउँछ भने 50 मार्क्सको चाहिँ तपाईँहरूको केबाट आउँछ, 50 मार्क्स चाहिँ एग्रिकल्चरबाट आउँछ है। मैले सिलेबसतर्फ लगिनँ, as it is commando class होइन, त्यही पनि तपाईँलाई छोटकरीमा यहाँ कसरी होस् भन्ने कुरा चाहिँ थाहा होस् भनेर है। यो 100 मार्क्सको क्वेसन हुन्छ, 50वटा क्वेसन हुन्छ, each will carry 2 marks, हरेक क्वेसनको लागि 2 मार्क्स हुन्छ र गल्ती भयो भने त्यो 2 मार्क्सको 20% डिडक्ट हुन्छ, अर्थात् 0.4 मार्क्स है, 0.4 मार्क्स चाहिँ तपाईँको डिडक्ट हुन्छ। दुईटा क्वेसन मिलाउनु भयो भने 4 मार्क्स आउँछ भने दुईटा क्वेसन बिगार्नु भयो भने चाहिँ के हुन्छ, 4 मार्क्स पनि जान्छ, 0.4 को चाहिँ तपाईँहरूको 0.8 मार्क्स जान्छ, 4.8 मार्क्स जान्छ है। तपाईँले त्यसरी प्रोभाबल चेक गरेर पनि आफूले आइक्यू जिके आइक्यूमा गेस गर्ने हो कि टेक्निकल पार्टमा त तपाईँले गेस गर्नुहुन्न, एभिडेन्ट एक्ज्याक्ट आउनुपर्छ है। ल ठिक छ, पहिलो भनेको तपाईँहरूको एग्रिकल्चर कन्टेन्ट है। अब मैले 50 मार्क्सतिर गइनँ, 50 मार्क्स भनेको तपाईँहरूको चाहिँ 50वटा क्वेसनमा 100वटा मार्क्स हुन्छ, 100 मार्क्स हुन्छ, हरेकलाई 2 मार्क्स हुन्छ। मैले 50 इन्टु, ल सबैलाई फेरि पनि गुड मर्निङ है। म चाहिँ विपना गिरी हो है, मेरो नाम चाहिँ विपना गिरी हो। फेरि अस्ति नै कसले पढाउनु भएछ कसले पढाउनु भएछ भन्ने हुन्छ, मेरो नाम सपना होइन विपना हो है। हजुरहरूको सपना चाहिँ साकार गराउन चाहिँ सहयोग चाहिँ गर्छु है पूर्ण रूपले है। 50वटा क्वेसन, हरेक क्वेसनले चाहिँ 2 मार्क्स क्यारी गरेको हुन्छ। को को कताबाट लाइभ हेरिराख्नु भएको छ प्लिज मलाई कम्युनिकेट गरिदिनु होला। हजुरहरूको लाइभ पनि मैले हेरिरहेको छु है, कमेन्ट्सहरू मैले हेरिरहेको छु। हामी लाइभ फेसबुकमै छौँ, तपाईँहरूको सम्पूर्णको मेसेज मैले हेरेको छु। एकदमै रमाइलो क्लास छ यो, यो प्लान्ट प्रोटेक्सन चाहिँ एकदमै रमाइलो छ। ल नछुट्याइकन हेर्नु होला है। 50 इन्टु 2 भनेको तपाईँहरूको each will carry 2 marks है। त्यही भएर यो चाहिँ 100 मार्क्सको हुन्छ, 50वटा क्वेसन हुन्छ। र यसमा चाहिँ के हुन्छ, आइक्यूबाट 10वटा क्वेसन आउँछ, अर्थात् 20 मार्क्सको क्वेसन आउँछ। 10वटा भनेको चाहिँ क्वेसन मार्क्स चाहिँ 2 मार्क्स हुन्छ हरेकको, त्यही भएर 20 मार्क्स आयो। जिकेबाट तपाईँलाई 7 मार्क्सको क्वेसन आएको हुन्छ, 7वटा क्वेसन हुन्छ, अर्थात् 14 मार्क्सको। र पब्लिक म्यानेजमेन्ट 16 मार्क्सको। यो पब्लिक म्यानेजमेन्ट एक्लै हुन्न, पब्लिक म्यानेजमेन्टसँग तपाईँहरूको निजामती सेवा ऐन होइन, त्यसपछि गण्डकीको है, गण्डकी प्रदेश निजामती ऐन, त्यसपछि गएर तपाईँहरू गण्डकीका रिलेटेड ऐनहरू, कानुनहरू, यस्ता कुराहरू चाहिँ राखेको हुन्छ। अनि त्यसपछि ह्युमन भ्याल्युज है, मानवमा हुनुपर्ने गुणहरू, मानवीय के भन्छ त्यसलाई मोरल्सहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ, नागरिक बडापत्रका कुराहरू, त्यो कुराहरू सबै यसमा पब्लिक म्यानेजमेन्टमा समेटेको हुन्छ है। सार्वजनिक व्यवस्थापन अथवा तपाईँहरूको चाहिँ सार्वजनिक सेवा रिलेटेड क्वेसनहरू सबै कुरा यसमा रिलेटेड हुन्छ। र आज ल सबैलाई नमस्कार, गुड मर्निङ है। ल फेरि पनि अब एग्रिकल्चरको 50 मार्क्सको यो भयो है। आज बिदाको दिन भएर हामी बिहानै तपाईँहरूलाई लाइभ गयो भने तपाईँहरू लाभान्वित हुनुहुन्छ, दिउँसो त आज घुमफिर गर्न जानुहुन्छ भनेर बिहानै हामी लाइभमा आएका छौँ। साँझ तपाईँहरू भ्याउनुहुन्न कि भनेर प्लिज हेर्नु होला है। ल ह्याप्पी पुस 15, गुड मर्निङ, शुभ बिहानी भन्नुभएको, शुभ बिहानी निरकुमारजी। ल सुन्नुहोस् है, एग्रिकल्चर कन्टेन्टमा चाहिँ हाम्रो 3टा क्वेसन हुन्छ, अर्थात् यो 6 मार्क्सको हुन्छ है। सुन्नुहोस् है, यो चाहिँ क्वेसन्सहरू है सबै मैले यहाँ क्वेसन लेखेको छु, हरेक क्वेसनले चाहिँ 2 मार्क्स क्यारी गरेको हुन्छ है। सुन्नुहोस् है, अब एग्रिकल्चर रिलेटेड कन्टेन्ट भन्ने बित्तिकै तपाईँहरूको सबै आउने भयो, पोस्ट हार्भेस्टका कुराहरू, लजहरू, राष्ट्रिय कृषि नीति, एडिएस होइन, तपाईँको नेसनल सिड भिजनहरू, अनि त्यसपछि गएर जलवायु परिवर्तनका कुराहरू, बिमाका कुराहरू सबै एग्रिकल्चर रिलेटेड क्वेसन भनेर आउने भयो। त्यो चाहिँ 3वटा क्वेसन हुन्छ। अब तपाईँले ख्याल गर्नु पऱ्यो, 3वटा क्वेसन हुन्छ कि राष्ट्रिय कृषि नीतिबाट एउटा स्योर आउँछ, एडिएसबाट स्योर आउँछ, दुईवटा आइहाल्यो। अब एउटा चाहिँ जेबाट पनि आउन सक्यो, त्यो हिसाबले जान पर्यो है तपाईँहरू। 3टा क्वेसन मात्रै आउँछ, त्यही भएर नआत्तिनु होला है। अनि हर्टिकल्चरको क्वेसन 4वटा आउँछ, एक्सटेन्सनबाट पनि 4वटा आउँछ, एग्रोनोमीबाट पनि 4वटा आउँछ है, 4वटा भनेको 8 मार्क्सको है। अनि प्लान्ट प्रोटेक्सनबाट पनि 4वटा आउँछ, इकोनोमिक्सबाट चाहिँ जम्मा 2टा आउँछ है। यसमा इकोनोमिक्सबाट जम्मा 2टा क्वेसन आउँछ, अर्थात् 4 मार्क्सको मात्रै आउँछ। सोइलबाट पनि 4वटा क्वेसन आउँछ, अर्थात् 8 मार्क्सको आउँछ है। तपाईँले ख्याल गर्नु पर्यो, यसमा सबैको इक्वल मार्क्स रहेछ, मात्र इकोनोमिक्सको 2वटा क्वेसन आउने रहेछ र एग्रिकल्चर कन्टेन्ट रिलेटेडका क्वेसन्सहरू चाहिँ जम्मा 3वटा आउने रहेछन्। त्यही भएर हजुरको कम्पिटिसन भनेको आफ्नै टेक्निकल फिल्डमा बढी हुने भयो, अझै बढी है। यो चाहिँ 50 छ, यो 50 मार्क्सको क्वेसनहरू है, यो चाहिँ तपाईँहरूको एग्रिकल्चर रिलेटेडवाला क्वेसन्सहरू हो। यो प्लान्ट प्रोटेक्सन मैले त अगाडिको त भनिसकेँ, जिके आइक्यू र प्लान्ट पब्लिक म्यानेजमेन्ट भनेर है। त्यसपछि यसको इक्जाम डेट चाहिँ पहिलो पेपर भएपछि मात्र, रिजल्ट आएपछि मात्र दोस्रो पेपर हुन्छ। पहिलो पेपर भएको 1-1.5 महिनाभित्रै तपाईँहरूको दोस्रो पहिलो पेपरको रिजल्ट आउँछ, त्यसपछि मिति तोकिन्छ है। ल पहिलो पेपर चाहिँ तपाईँहरूको माघ 12 गते छ। यसको लागि टोटल सिट्स है, टोटल सिट्स चाहिँ खुलामा चाहिँ तपाईँहरूको धेरै छ है सिट्स, त्यही भएर हेलचेक्राइ नगर्नु होला। ओपन 13 जना छ, महिलाको लागि 4 जना छ, आजको लागि 3 जना, दलितको लागि 2 जना, विपन्न खस आर्यको लागि 1 जना, अपाङ्गको लागि 1 जना र मधेसीको लागि 1 जना। यसको इक्जाम टाइम चाहिँ 11। यो थियो गण्डकीको कुरा है, गण्डकी कुरा थियो है। अब त्यसपछि गएर हजुरहरूको चाहिँ कोशीको पनि मैले भनिदिन्छु, जस्तो सबैको है, सबैको हेर्नुहोस् है, यो तपाईँहरूले यहीँ पाउनुहुन्छ, सजिलो हुन्छ हजुरहरूलाई यहाँ हेर्नलाई, बुझ्नलाई, ए कति रहेछ सिलेबस, के रहेछ, मैले कसरी पढ्ने, कुन कुन कन्टेन्टलाई फोकस गर्ने, कुन कुन पेपरबाट कुन कुन च्याप्टरबाट चाहिँ क्वेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो है। देखिया छ नि सर म्याम स्क्रिन, लेख्नुहोस् है। ह्याप्पी पुस 15 है। तमु लोसारको सबैजनालाई फेरि पनि शुभकामना मेसेजमा लेख्नु भएको रहेछ। ल शुभकामना हजुरहरूलाई पनि है, हजुरहरूको लागि गिफ्ट हो यो। त्यसपछि गएर मेरो आवाज क्लियर छ नि है सर म्याम, लेख्नुहोस् है, स्क्रिन क्लियर छ कि छैन, आवाज क्लियर छ कि छैन, छिटो भयो भने लेखिदिउँ होला है। हजुरको कमेन्ट पढिरहेको छु, अनि को को कताबाट हुनुहुन्छ त्यो पनि लेख्नु होला है। पढाइ सँगसँगै मिठो गफ पनि हुनु पर्यो है। ल ठिक छ, हामीले गण्डकीमा हेऱ्यौँ सबैबाट 4वटा क्वेसन आउने रहेछ, मात्र एग्रिकल्चर रिलेटेड चाहिँ दुई तिनवटा आउने रहेछ र हाम्रो चाहिँ अर्को इकोनोमिक्ससँग चाहिँ दुईटावटा क्वेसन मात्रै आउने रहेछ है। त्यसपछि हजुरहरूको एग्रिकल्चर कन्टेन्ट अब कोशी प्रोभिन्स है, कोशी प्रोभिन्सको लागि चाहिँ एग्रिकल्चर रिलेटेड कन्टेन्ट भनेको चाहिँ 8वटा क्वेसन आउँछ। बर्दियाबाट हो कल्पनाजी, ल मेरो घर नेपालगञ्ज हो है। ल ठिक छ, 8वटा क्वेसन आउँछ यसबाट। यसको चाहिँ सुन्नुहोस् है, कोशी प्रोभिन्सको लागि चाहिँ तपाईँहरूको चाहिँ जीके आइक्यू छैन है, जीके आइक्यू छैन। यो पहिलाको सिलेबसमा आधारित जुन चाहिँ 2078 5 महिना 23 गते पोस्टपोन भएको थियो, त्यो इक्जामको लागि मध्यनजर राखेर चाहिँ यो सिलेबस चाहिँ पहिलाकैबाट आउँछ भन्ने भएको भएर त्यही अनुसारको सिलेबस राखेको छु। यसमा जीके आइक्यू छैन है। यसमा चाहिँ एग्रिकल्चर रिलेटेड कन्टेन्टबाट अघि नैको थोरै आएको थियो, यसमा फेरि धेरै आउँछ। 8वटा क्वेसन भनेको 16 मार्क्सको आउँछ। यसमा तपाईँहरूको स्थानीय सरकार सञ्चालन ऐन पनि छ, यसमा तपाईँहरूको राष्ट्रिय कृषि नीति एडिएस छ। भनेपछि यसमा पहिलो कन्टेन्टलाई हजुरहरूले चाहिँ हेर्न पर्यो। सिराबाट भन्नुहोस् ल, ठिक छ है। चिसो होला त्यहाँ त है, शीत पर्यो होला। अनि हर्टिकल्चर, अब सबै हर्टिकल्चर होस्, एक्सटेन्सन होस्, एग्रोनोमी होस्, प्लान्ट प्रोटेक्सन होस्, इकोनोमिक्स होस्, सोइल होस्, जेसुकै होस्, 7वटा क्वेसन आउने रहेछ भन्नाले 14 मार्क्सको क्वेसन आउने रहेछ यसैबाट। हरेकबाट हर्टिकल्चरबाट पनि 14 मार्क्सको, एक्सटेन्सनबाट पनि 14 मार्क्स, किनभने यो 7 भनेको क्वेसन हो है, 7 भनेको क्वेसन हो, 7 भनेको क्वेसन भएको भएर तपाईँले बुझ्न पर्यो। ल ठिक छ। ल सक्दो लाइभ पनि सेयर गरिदिनु है सर म्याम, साथीहरूलाई पनि हेल्प हुन्छ, सबैलाई हेल्प हुन्छ है। ल ठिक छ है। अब हजुरहरूको चाहिँ गण्डकीको सिलेबसमा के छ भनेपछि एक्सटेन्सनको पार्टलाई मात्रै अहिले मैले फोकस गरिरहेको छु, त्यो हेर्नु होला है। फर्स्ट पेपर भनेको अलिकति ट्रिकी हुन्छ। तपाईँहरूले गण्डकीको इक्जाम दिइराख्नु भएको छ भने त्यहाँ अहिले कन्टेक्चुअल कुरा के छ, केले समस्या देखाइरहेको छ है, हजुरहरूले ख्याल गर्नु पर्यो। अस्ति नै नवलपुरमा पनि एउटा चाहिँ धानमा समस्या आएको थियो, त्यो केसँग रिलेटेड समस्या छ, रोग हो कि किरा हो, त्योसँग सम्बन्धित भएर पनि हजुरहरूले चाहिँ हेर्नुभयो भने सहज हुन्छ। किनभने लोकसेवा दिने मान्छेलाई त्यो प्रदेशको बारेमा जानकारी हुनुपर्छ। तपाईँहरूले गण्डकीको साइटमा गएर हेर्न पर्यो। तपाईँहरूले चाहिँ त्यहाँको चाहिँ गण्डकीमा हाम्रो चाहिँ मन्त्रालय छ होइन, कृषिको मन्त्रालय छ, त्यहाँ हाम्रो चाहिँ कृषि डायरी हुन्छ, त्यो पनि हेर्न पर्यो। निर्देशनालयमा चाहिँ कृषि डायरी राखेको छ निर्देशनालयको साइटमा, त्यो पनि हेर्नु होला है। म त्यो बारेमा पनि जानकारी भन्छु। त्यसपछि चाहिँ हाम्रो बाली संरक्षणको लागि पहिलो भनेको चाहिँ नेपालका प्रमुख खाद्यान्न भनेर अलिकति ट्रिक वाइज जानुपर्छ। मैले यो कमान्डो क्लास भनिसकेपछि तपाईँहरूले ख्याल गर्नुपर्छ कुन कुरालाई कुन प्रदेशले कुन बालीलाई चाहिँ मुख्यता दिएको छ, नेपाल सरकारले पनि कुनलाई मुख्य मानेको, जस्तो धान, मकै, गहुँलाई तपाईँले प्रायोरिटीमा राखेर चल्नै पर्छ होइन। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्नु है। जस्ट मैले रिभाइभ गरिरहेको छु सिलेबस। आइपिएम भन्ने कुरा तपाईँको गण्डकी होस्, कोशी होस्, चाहे जुनसुकै प्रदेश होस्, यसले सबै प्रदेशको, सङ्घको, स्थानीय सबैको इक्जामलाई चाहिँ एकदमै मान्यता दिएको हुन्छ है, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट है। त्यसपछि हजुरहरूको चाहिँ पोस्ट हार्भेस्ट पछि चाहिँ लाग्ने समस्याहरू, त्यसको लागि तपाईँहरूले पिटिएम जस्ता कुरा हुन्छ नि, पोट्याटो ट्युबर मोथको कुराहरू, त्यसपछि गएर पछि के के समस्या हुन्छन्, जस्ता धानमा लाग्ने घुनहरूको बारेमा अलिअलि थाहा पाउनु पर्ने कुराहरू हुन्छ है। फर्स्ट पेपर र सेकेन्ड पेपर पढ्ने तरिका फरक हुन्छ र सेकेन्ड पेपर जसले गहनसँग पढ्नुहुन्छ फर्स्ट पेपरको लागि धेरै आइडिया हुन्छ है, त्यो चाहिँ ख्याल गर्न पर्यो। त्यस्तै गरेर आइपिएमका ट्र्यापहरू, कल्चरल प्र्याक्टिस अन्तर्गत के पर्छ, फिजिकल भनेको कुन हो, मेकानिकल भनेको के हो भन्ने कुराहरू तपाईँले चाहिँ उदाहरणसहित पढ्नुभयो भने तपाईँहरूलाई दुइटैलाई काम लाग्छ। त्यस्तै गरेर मौरी पालन, मौरीको त तपाईँले साइन्टिफिक नेमदेखि लिएर रेशम होस् मौरी होस्, साइन्टिफिक नेमदेखि लिएर तिनीहरूको लाइफ साइकल, जस्तो हामीले क्विन, वर्कर, ड्रोन हुन्छ, क्लासेस हुन्छ नि, मौरीमा पनि भाले, कर्मी मौरी होइन, त्यसपछि गएर रानु, यो चाहिँ यिनीहरूको क्लासेस हुन्छ, जात हुन्छ भनेर पनि ख्याल गर्नु होला। अनि त्यसपछि गएर सबैभन्दा ठुलो मौरी भनेको कुन हो, सानो मौरी चाहिँ कुन हो, यसले चाहिँ कति उत्पादन गर्छ, त्यो कुराहरू तपाईँले जान्नुभयो भने अझै सजिलो हुन्छ। त्यसपछि प्लान्ट क्वारेन्टाइन, यसमा चाहिँ प्लान्ट क्वारेन्टाइनका रोगहरू के हो, प्लान्ट क्वारेन्टाइन भनेको के हो, त्यो कन्टेन्ट थाहा पाउनुभयो भने नेपाल सरकारले चाहिँ कुन कुन कुरा चाहिँ प्रकाशन गरेको छ, राजपत्रमा राखेको छ, प्लान्ट क्वारेन्टाइनसँग रिलेटेड पेस्टहरू, इन्सेक्टहरू होइन, डिजिजहरू कुन कुन छ त भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है। प्लान्ट क्वारेन्टाइन भनेको चाहिँ नेपालमा त्यसरी देखा नपरेको, तर देखा परे पनि अन्डर कन्ट्रोल भएको र बाहिरबाट आउँदाखेरि चाहिँ त्यसले अझै बढी क्षति पुर्याउँछ भनेर चाहिँ त्यसलाई क्वारेन्टाइनमा राखेको है। त्यो रोग अथवा किरा चाहिँ देखियो भने तत्कालै त्यसलाई चाहिँ हामीले चाहिँ ब्याक गरिदिन्छौँ अथवा त्यसलाई डिस्ट्रोय गरिदिन्छौँ, त्यो नेपालमा आउनै दिन्न है। त्यसपछि गएर आरबिपिआरका कुराहरू छन् होइन, त्यो चाहिँ कहिले स्थापना भयो, नेपालमा कतिवटा छन्, त्यो कुराहरू ख्याल गर्न पर्यो। जस्तो तपाईँहरूको लेभल पनि हुन्छ होइन, जस्तो 35%, 35देखि 45 छ भने चाहिँ त्यसलाई हामीले केही समय राख्छौँ, 35 भन्दा कम छ भने खानको लागि योग्य हुन्छ, 35देखि 45 छ भने त्यसलाई चाहिँ केही समय राखेर चाहिँ हामीले चाहिँ बल्ल युज गर्छौँ र 45 भन्दा माथि छ भने चाहिँ के हुन्छ भनेपछि हामीले त्यसलाई डिस्ट्रोय गर्छौँ, खान योग्य हुँदैन है। यो यो आउने कुरा हो है। मैले अहिले मौखिकमा तपाईँलाई यति कुरा भनिसकेको छु नि, यसबाट दुई तिनवटा क्वेसन चाहिँ अवश्य पनि आउँछ है। त्यसपछि गएर तपाईँहरूको स्थानीय स्तरमा कृषक स्तर, परम्परागत बाली संरक्षण प्रविधिहरू। अब तपाईँहरूले चाहिँ जस्तो हामीले एसहरू युज गरिरहेको हुन्छौँ, खरानीहरू युज गरिरहेको हुन्छौँ, झोलमोल बनाएर युज गरिरहेको हुन्छौँ होइन। यो जैविकमा पनि आयो, रासायनिकका कुराहरू पनि पढ्नुपर्छ है, रासायनिक। त्यसपछि गएर अर्को चाहिँ नेपालमा पञ्जीकृत र प्रतिबन्ध गरिएका विषयहरू, एकदमै इन्टाइटल कुरा। अहिले यो सोध्छ सोध्छ है, यो प्रश्न सोध्छ सोध्छ, किनभने भर्खरै पनि हाम्रो चाहिँ कार्तिकमा पनि एउटा कुरा आइसकेको छ। त्यो कुरा चाहिँ तपाईँहरूको अहिले ब्यान्ड पेस्टिसाइड पहिला 24 थियो भने अहिले फेरि दुईटा थपेको छ है, 26 भइसकेको छ। त्यो कुरा पनि तपाईँहरू अप टु डेट हुनुपर्छ। कुनै कुराहरू भर्खरै प्रकाशनमा ल्याइएको छ भने त्यो कुराहरू तपाईँहरू समसामयिक रूपमा चाहिँ अटेन्टिभ हुन चाहिँ एकदमै जरुरी जरुरी हुन्छ है। त्यसपछि के छ हाम्रो स्थानीय स्तरमा, यो मैले भनिसकेको छु है। विषादीका प्रकार र विषादीको मात्रा निकाल्ने तरिका, यो चाहिँ तपाईँहरूको सेकेन्ड पेपरलाई चाहिँ बढी प्रमुख रूपले चाहिँ भएको हुन्छ है। प्रमुख रूपले तपाईँहरूलाई आशाराम सिंह पढ पढ दोस्त भन्नुभएको छ अनिसजीले, ल सबैजना पढौँ है, ल ठिक छ है। त्यसपछि गएर बोडो मिश्रण पेस्ट पेन्ट र त्यसपछि गएर बाली उपचार है, प्लान्ट क्लिनिकका कुराहरू सुन्नुहोस् है। जहिले पनि कुनै पनि प्रदेश अथवा सङ्घले यसरी सिलेबस बनाएको हुन्छ कि तपाईँहरूलाई पछि काम गर्दा पनि त्यसले सहज वातावरण क्रिएट गरोस्। त्यही भएर एकदमै ध्यान दिएर पढ्नु होला। अहिले फर्स्ट पेपरको लागि मात्रै होइन, म त इन्टरभ्यूसम्म पुगेर पछि त्यहाँ कुर्सीमा बसेर जागिर गर्ने हो, किसानहरूलाई सहयोग गर्ने भन्ने भूमिकाले तपाईँहरूले पढ्नुभयो भने पढ्न अझै मोटिभेट भइन्छ है। सुभाष के तपाईँहरूलाई चाहिँ सबै त्यो पोजिटिभ एनर्जी चाहिँ आउँछ है। मैले पढेपछि के गर्ने हो त, म त यहाँ जाने हो नि त, म त कुर्सीमा बस्ने हो, नमस्ते खाने हो, त्यसपछि गएर काम गर्ने हो, किसानको खेतबारीमा जाने हो होइन, रमाइलो हुन्छ, किसानले धेरै माया गर्नुहुन्छ है। ल अर्को चाहिँ मैले हजुरहरू जो जो फेसबुकमा जोइन हुनुहुन्छ, मैले हिजो एउटा भिडियो हालेको थिएँ नि, हामी भ्रमण गएको, अनुगमनमा गएको, यति रमाइलो एक्सपिरियन्स थियो होला त्यो बोलेरोको पछाडि भुटमा बसेको, तर एकदमै खुसी भयो किनभने त्यसैको लागि त पढेको नि। किसानहरूले यति माया गर्नुभयो, आउनुहोस् तपाईँहरू आउँदा कति खुसी लाग्छ भन्दाखेरि हामीलाई पनि ओहो हामीले तालिम दिएपछि पनि यसरी काम गरिराख्नु भएको छ भनेर एकजना महिलाले यति धेरै काम गर्नुभएको छ, हामीलाई यति सपोर्ट भयो भन्ने कुरा गर्नुभयो नि। त्यही भएर चाहिँ तपाईँहरू पनि पछि त्यसरी नै फिल्डमा जाने हो कि तपाईँले यो अहिले पढिराख्नु भएको छ नि, यो सबै कन्टेन्ट तपाईँलाई जागिर गर्दा काम लाग्छ के है। अब मैले गण्डकीको भने, त्यस्तै गरेर कोशीको भनिरहेको छु। यो पहिलाको सिलेबस थियो है, जुन चाहिँ इक्जाम रोकेको थियो 78को, त्यो अनुसारको है। अब यो सबैको एउटै छ, रोग किरा तपाईँहरूको प्रमुख राष्ट्रिय तथा अब यहाँ कोशी प्रदेशको लागि पनि प्रमुख कुरा राखिदिएको छ कि एउटा फेरि कोशी प्रदेशका पनि महत्त्वका धान त पढ्नै पर्यो, धान गहुँ मकै त जहाँ पनि पढ्नै पर्छ है, त्यो हेर्नै पर्यो। त्यसपछि आइपिएम, त्यसपछि गएर गुड एग्रिकल्चर प्र्याक्टिसेस, एकदमै महत्त्वपूर्ण कुरा गुड एग्रिकल्चर प्र्याक्टिसेस। त्यसपछि गएर तपाईँहरू गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्ने बित्तिकै अर्ग्यानिक फार्मिङका कुराहरू पनि जोडिन्छन्, आइपिएमका कुरा पनि जोडिन्छन्, त्यो कुरा पनि ख्याल गर्न पर्यो है। त्यसपछि गएर तपाईँहरूको बाली संरक्षण प्रयोगशाला निदान सेवाका लागि प्रयोग हुने सामान्य विधिहरू, ल्याबहरूमा के कस्ता कुराहरू, जस्तो तपाईँहरूको सिट्रस, तपाईँहरूले चाहिँ अब टेस्टिङका कुराहरू आउँछन् होइन, त्यो ल्याबहरूमा जस्तो अब तपाईँहरूले टेस्टिङका कुरा सामान्य कुराहरू जस्तो उज टेस्ट के को लागि गरिन्छ, एलिसा टेस्ट के को लागि गरिन्छ, त्यस्ता त्यस्तै कुराहरू तपाईँलाई थाहा हुनुपर्छ, टिस्यु कल्चरका कुराहरू थाहा हुनुपर्छ है। त्यसपछि गएर अर्को के छ हाम्रो चाहिँ बेनिफिसियल इन्सेक्ट्सहरू, जस्तो तपाईँको लेडी बर्ड बिटल, खपटे किराहरू होइन, त्यो कुराहरू। त्यसपछि ड्रागनहरू पनि हाम्रो चाहिँ बेनिफिसियल इन्सेक्ट्सहरू हुन्, कुन बेनिफिसियल हो, कुन हार्मफुल हो, किन बेनिफिसियल भन्यो, के कस्ता कुराहरू यसमा पर्छन् भन्ने कुरा चाहिँ नाम भए पनि याद गर्नु होला, किनभने अहिले नाम याद गरिसकेपछि तपाईँलाई फेरि सेकेन्ड पेपरमा रिभाइभ गर्न सजिलो हुन्छ है। कोशीमा चाहिँ सेकेन्ड पेपर छैन, फर्स्ट पेपर मात्रै छ। अर्को उन्नत मौरी पालन प्रविधि, मह उत्पादन, प्रशोधन, बजारीकरण, रेशम किरा पालन, यहाँ जे जति कुरा लेखे पनि साइन्टिफिक नेम सोधिन्छ। अघि नै मैले भने रानु, कर्मी र तपाईँहरूको भाले मौरीको बारेमा जानकारी सोध्छ है। तपाईँलाई याद होस्, 3 3 3 5 6 7 8 12 14 16 21 24। हेर्नुहोस् त, जसरी मलाई याद छ त्यसरी तपाईँलाई पनि याद हुन्छ है, तपाईँलाई पनि याद हुन्छ। म प्रसारको मान्छे, हेर्नुहोस् त, प्लान्ट प्रोटेक्सन भनिरहेको छु भने चाहिँ तपाईँलाई कति याद होला होइन। ल, नेपालमा खेती गरेका च्याउका प्रजाति र कन्ने तथा गोब्रे च्याउ खेती प्रविधि है। तपाईँले यसमा चाहिँ इन्क्युबेसन डेज कति हुन्छ, कहिले फ्रुटिङ हुन्छ, कति दिन इन्क्युबेसनमा राख्ने, केसिङ भनेको के हो होइन, कति पटक पल्टाउने, गोब्रे च्याउ भने कति पटक पल्टाउने, कन्ने च्याउ भने कहिले टिप्न रेडी हुन्छ, कति दिन इन्क्युबेसनमा राख्ने होइन, कति साइजको प्लास्टिक हो, त्यो सबै कुराहरू याद गर्नु। सँगसँगै एकदमै भेरी भेरी इम्पोर्टेन्ट, सिम्पल भए पनि सिम्पल एसभिआइपी भन्छु म त है, SVIP, simple but very very important. के हो भनेपछि साइन्टिफिक नेम, बटन मसरुमलाई के भनिन्छ होइन, त्यसपछि गएर गोब्रे च्याउको साइन्टिफिक नेम के हो, त्यो हिसाबको चाहिँ हजुरहरूले पढ्नुपर्ने हुन्छ। अघि नै मैले क्वारेन्टाइनको कुराहरू पढेँ, यो चाहिँ कतिपय कुराहरू तपाईँ साइट भिजिट गरेर पनि पढ्नुपर्ने हुन्छ। जस्तो अर्को छ जीवनाशक विषादी ऐन 2048, जीवनाशक विषादी नियमले 2050 का विशेषताहरू, बिरुवा संरक्षण ऐन अहिले नाम चेन्ज भइसकेको छ, Plant Quarantine and Protection Act भएको छ, नाम नै याद गर्ने हो। हजुरहरूको लेभल अनुसारको क्वेसन सोधिन्छ, त्यो कुरा याद गर्नु होला है। त्यो एक्टहरू पढ्दाखेरि अहिलेको नाम के छ, अहिलेको नाम के छ, अहिले नाम के भयो है। म्याम कोशीमा पुरानो पाठ्यक्रम अनुसार, पुरानो पाठ्यक्रम अनुसार नै क्वेसन आउँछ है, पुरानो मुद्दा परेको वाला मात्रै, नयाँ फेरि चैतमा हुनेवाला इक्जामको होइन, अहिले माघमा हुने इक्जामको जुन माघ 15 छ होइन, मैले तपाईँलाई यहाँ डेट पनि देखाएँ होला, इक्जामको डेट तपाईँको माघ 15, 16 र 17मा, एउटा 16 15मा एक्सटेन्सन छ, त्यसपछि गएर प्लान्ट प्रोटेक्सन छ र एग्रोनोमी छ। यो चाहिँ पाँचौँ लेभलको, चौथो लेभलको चाहिँ माघ 18 र माघ 19 प्लान्ट प्रोटेक्सन र एग्रोनोमी छ है। ठिक छ सर म्याम? ल बुझ्नु भएको छ नि? म फेरि एक अरू बोलेँ कि बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है। त्यसपछि गएर अर्को के छ भनेपछि अर्को छ प्लान्ट क्लिनिक है। प्लान्ट क्लिनिक एकदम इम्पोर्टेन्ट छ, किनभने तपाईँहरूको प्लान्ट क्लिनिक भनेको ज्ञान केन्द्रबाटै तपाईँहरू आफै गएर चाहिँ सिकाउनु पर्ने हुन्छ कि यो चाहिँ त्यहाँ आउँछन्, त्यहाँ देखाउनुहुन्छ हजुरहरूलाई, तपाईँहरूले त्यहाँ देखाउने यो भनेको यो भनेर त्यहाँ अरू अरू किसानहरूले पनि ल्याउनुहुन्छ समस्या, समस्याको निदान चाहिँ उहाँहरूकै क्षेत्रबाट हुने हिसाबले चाहिँ यो प्लान्ट क्लिनिक चाहिँ हामीले जागिर गर्दाखेरि चाहिने, हामीले काम गर्नुपर्ने, प्लान्ट प्रोटेक्सन समूहको व्यक्तिले काम गर्नुपर्ने भएको भएर यसमा राखिएको हो है सर म्याम। ल ठिक छ, बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है, म सिलेबस मात्रै राखेको छु अहिले। Now let's get ready for the commando class. Ready हुनुहुन्छ नि? रेडी लेखिदिनुहोस् है, रेडी भएपछि म रेडी भएपछि लेख्छु है। ल म हेर्दैछु, हजुरले रेडी नभनेसम्म म जान्न है। एकदमै यो चाहिँ मेरो फर्स्ट, आफूले पढाउँदाखेरि लोकसेवा पढाउँदाखेरिको पनि फर्स्ट क्लास थियो, आज कमान्डोको लागि पनि फर्स्ट क्लास, बोहनी क्लास। ल लेख्नुहोस् है, रेडी हुनुहुन्छ कि नै? मैले लाइभ हेरिरहेको छु, लेख्नुहोस् है सर म्याम। यस रेडी लेख्नु भएको छ ममताजीले। ल हामी निमोनिक्स वाइज जान्छौँ है, मैले फेरि पनि भने निमोनिक्सवाला क्लास हो हाम्रो है, सूत्रबद्ध भएर जान्छौँ है, चेन बनाउँदै। ल अरूले पनि लेख्नुहोस् त, धेरैजना हुनुहुन्छ, सबैजनालाई रेडी छौँ रेडी छौँ रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी अगाडि जान्छौँ है। ल म फेरि रेडी नभनिकन रेडी नभएछ म्याम नमस्कार भन्नुहुन्छ, नमस्कार धरमजी। ल राजजीले पनि रेडी भन्नुभएको छ, ममताजीले रेडी, दुईजनालाई मात्रै देखाउनु पर्छ क्या हो, प्राइभेट गराएर। ल लेख्नुहोस् है सर म्याम। ल ठिक छ, रेडी भनेपछि रेडी। अब सुन्नुहोस् है, तपाईँहरूलाई हरेक मैले जुन स्लाइड देखाइरहेको छु हरेक स्लाइडबाट एउटा क्वेसन डेफिनेटली 100% आउँछ, यति कुरा चाहिँ ढुक्क हुनु होला र सक्दो लाइभ पनि सेयर गरिदिनु होला है, सकभर सबै साथीलाई जाओस्। आज बिदाको दिन पनि तपाईँहरूको लागि बहुउपयोगी साबित होस् है। यस म्याम भन्नुभएको छ। ल फर्स्टमा जर्नल इन्फर्मेसन हेर्नुहोस् है, यसको लागि सामान्य जानकारी है, अरू केही विस्तृत जानकारीको लागि यहाँ पनि इन्स्टिच्युटको नाम लेखिएको छ, हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। यसको सामान्य कुरा रेडी लेख्नु भएको छ, ल रेडी सेट गो है। प्लान्ट प्रोटेक्सन भन्ने बित्तिकै बाली संरक्षण भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? यहाँ लेख्नुहोस् है तपाईँहरूले पनि, प्लान्ट प्रोटेक्सन जुन टपिक पढिराख्नु भएको छ त्यो प्लान्ट प्रोटेक्सन भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् त सर म्याम। के हो त प्लान्ट प्रोटेक्सन भनेको? आखिर बाली संरक्षण भनेको के हो? बालीलाई संरक्षण गर्ने हो कि के हो कि होइन? लेख्नुहोस् त। हामी अलि जुम गर्नु नै, जुम भएको छैन अहिले, भयो होला है, यहाँ स्क्रिन अलिकति आइसकेको छैन, जुम नै छ अहिले त। ल भन्नु होला है, स्क्रिन देखेको छ छैन, आवाज सुन्नेको छ छैन, क्लियर छ कि छैन है। छिटो बोले पनि छिटो बोलिदिनु भयो म्याडम भन्नु होला, ढिलो भयो पनि ढिलो भयो भनिदिनु होला है। ल प्लान्ट प्रोटेक्सन भनेको चाहिँ हजुरहरूको धारणामा चाहिँ के लाग्छ, के होला त प्लान्ट प्रोटेक्सन भनेको? हेर्नुहोस् है, प्लान्ट प्रोटेक्सन भन्ने बित्तिकै प्लान्टलाई प्रोटेक्ट गर्ने, कतिखेर प्रोटेक्ट गर्ने? त्यो लाउँदा पनि प्रोटेक्ट गर्न पर्यो, छर्दा पनि प्रोटेक्ट गर्न पर्यो, त्यसको प्रोसेसिङ गर्दा पनि प्रोटेक्ट गर्न पर्यो, पोस्ट हार्भेस्ट पनि पछि पनि प्रोटेक्ट गर्न पर्यो। भन्नाले पेस्ट, डिजिज है, तपाईँहरूको रोग किरा, त्यसपछि स्टोरेज भनेको तपाईँहरूको चाहिँ भण्डारणमा लाग्ने रोग किरासँग पनि त्यसलाई चाहिँ हामीले संरक्षण गर्न पर्यो, प्रोटेक्ट गर्न पर्यो। यदि लागिहालेको छ भने पनि त्यसलाई हामीले के गर्नु पर्यो? म्यानेज गर्न पर्यो। प्लान्ट प्रोटेक्सन भनेको रोग किरा सबैसँग, प्लान्ट प्रोटेक्सन भन्ने बित्तिकै तपाईँहरूको रोगसँग पनि हुन्छ, किरासँग पनि हुन्छ। यदि रोगसँग हो भने प्लान्ट प्याथोलोजी भनिन्छ है, प्लान्ट प्याथोलोजी भनिन्छ र किरासँग भनेपछि इन्टोमोलोजी भनिन्छ। सँगसँगै प्लान्ट प्रोटेक्सनको लागि पेस्ट, यहाँ एउटा सानो कुरा लेखेको छु मैले, यो पेस्ट भनेको के हो भनेर तपाईँहरूलाई चाहिँ लिखित इन्टरभ्यू एमसिक्यूमा आउन सक्छ, तपाईँको रिटर्नमा पनि पेस्ट भनेको के हो भनेर पनि आउन सक्छ। तपाईँलाई इन्टरभ्यूमा चाहिँ मजाले सोध्नुहुन्छ, ए प्लान्ट प्रोटेक्सन भन्नुभयो, यसमा रोग किरा भन्नुभयो, अनि पेस्ट भनेको चाहिँ के हो त, पेस्टलाई के बुझ्नुहुन्छ भनेर चाहिँ सोधिदिनुहुन्छ सरहरूले, किनभने धेरै अब्बल सरहरू, धेरै जान्ने सरहरू हुनुहुन्छ, त्यसमा सरहरूको धेरै अनुभव हुन्छ। तर यो हामीहरू पढ्ने क्रममा चाहिँ हामीले डाइरेक्ट रोग र किरा मात्रै पढिरहेका हुन्छौँ, पेस्ट भनेर चाहिँ त्यसरी पढेका हुँदैनौँ। त्यही भएर हामीले जान्नुपर्ने अति नै आवश्यक हुन्छ है। ल लेख्नुहोस् है सर म्याम, ल आयो। ल सुन्नुहोस् है, मैले हजुरहरूलाई प्लान्ट प्रोटेक्सन भनेको के हो भनेर पनि सोधिरहेको थिएँ। प्लान्ट प्रोटेक्सनको चाहिँ लेख्नु होला है, मैले अलिकति तपाईँलाई सटिकमा पनि भने है। अब पेस्ट भनेको चाहिँ के हुन्छ भनेपछि मैले जस्तो भने प्लान्ट प्रोटेक्सन भनेको merger of plant pathology and entomology। हामीले पढ्ने क्रममा रोगको बारेमा पढ्छौँ भने त्यसलाई डिजिज भन्छौँ, किराको बारेमा पढ्छौँ भने त्यसलाई हामीले के भन्छौँ? इन्टोमोलोजी है। प्लान्ट प्रोटेक्सन भन्ने बित्तिकै दुइटै भयो। पेस्ट भनेको चाहिँ तपाईँहरूको झार पनि हुन्छ होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ व्यक्ति मान्छे पनि हुन सक्छन्, जनावर पनि हुन सक्छन्। जुन कुनैबाट प्लान्टलाई खतरा हुन्छ, जुन कुनैबाट प्लान्टलाई क्षति हुन्छ, बिरुवालाई क्षति हुन्छ, नोक्सानी हुन्छ भने ती सबै पेस्ट हुन्छ। चाहे त्यो बच्चा होस्, चाहे त्यो बुढो होस्, चाहे त्यो झार होस्, चाहे त्यो गाई होस्, चाहे त्यो कुकुर होस्, चाहे त्यो बिरालो होस्, चाहे त्यो बाँदर होस् है, जेसुकै भए पनि what ever it is, तर तपाईँहरूले के बुझ्न पर्यो, पेस्ट भनेको चाहिँ सबै कुरा जान्छ है। ल ठिक छ। त्यस्तै गरेर इन्टोमोलोजी, अब प्लान्ट प्याथोलोजीको कुरा डिजिज हो है, डिजिज सुन्नुहोस् है, यसबाट डेफिनेटली क्वेसन आउँछ। प्लान्ट प्याथोलोजी भनेको डिजिजसँग रिलेटेड हो, प्याथोस भनेको डिजिज हो, लोगी भनेको चाहिँ स्टडी हो कि, study of disease is known as plant pathology है। प्याथोस मिन्स डिजिज है, and logos means studies है। तपाईँले त्यो ख्याल गर्नु पर्यो। मैले यहाँ केही कुराहरू सँगसँगै म तपाईँहरूलाई भनिरहेको हुन्छु। प्याथोस भनेको चाहिँ डिजिज हो, लोगस भनेको चाहिँ तपाईँहरूको स्टडी हो है। तपाईँहरूलाई फर्दर केही डिटेल चाहिएको छ भने मलाई मेसेन्जरमा चाहिँ नलेख्नु होला, यहाँ चाहिँ तपाईँहरूको मेसेज हेर्न पाउँदिनँ, धेरैजनाले मलाई मेसेन्जरमा गर्नुहुन्छ है। मैले त टाइम निकालेर गर्ने हो, फेरि अफिस पनि जानुपर्छ, काम पनि गर्नुपर्छ, यो त सटिक एउटा 1-2 घन्टा टाइम निकालेर हजुरहरूलाई मैले पढाउने हो। यहाँ नम्बर दिएको छ 9763251680, त्यहाँ चाहिँ सरले कम्युनिकेट गर्नुहुन्छ, सरसँग त्यहाँ कम्युनिकेट गर्नु होला है। यहाँ चाहिँ सबै ज्ञानवर्धकका कुरा हुन्छन्, यो सबै इन्फर्मेसन चाहिँ यहाँ सरले दिनुहुन्छ है हजुरलाई। लोगस भनेको स्टडी है, लोगस भनेको स्टडी। त्यस्तै गरेर इन्टोमोलोजी भनेको के हो भन्दा किराको अध्ययन, कीटको अध्ययन अथवा स्टडी अफ इन्सेक्ट्स है। अब तपाईँहरूलाई सोधिदिन्छ, यो एकदम आउने क्वेसन हो। यो माथिको प्लान्ट प्याथोलोजी भनेको के हो भनेर पनि सोधिदिन्छ, इन्टोमोलोजी भनेको नि के भनेर सोधिदिन्छ। यो तपाईँहरू भ्रममा नपर्नु होला कि लोकसेवाले एकदमै कहीँको कुना काप्चाबाट क्वेसन सोधेर ल्याएर मलाई दिमाग खराब तनाव गराउँछ। लोकसेवाले फेल गर्ने हिसाबले त क्वेसन कहिले पनि बनाउनु न कि, चाहे सङ्घ होस् चाहे प्रदेश होस् होइन, तपाईँहरूलाई आउने सिम्पल क्वेसन नै सोध्नुहुन्छ तर कन्फ्युजिङ हुन्छ। लोकसेवाको मेन ट्रिक भनेको गाह्रो क्वेसन होइन, सजिलो क्वेसन, यस भिआइपी हो कि, simple very important but confusing question, त्यही भएर ख्याल गर्न पर्यो है। इन्टोमोलोजी भन्ने बित्तिकै किराको अध्ययन, स्टडी अफ इन्सेक्ट्स, यो चाहिँ ग्रिक वर्डबाट सोधिदिन्छ है। अनि तपाईँलाई मैले अर्को कुरा के भन्छु, जसमा ओओ आउँछ नि, ओओ टाइपका आउनेहरू चाहिँ ग्रिक वर्डमा जान्छन् है, तपाईँहरूले ख्याल गर्नु होला। जस्तो ओ छ, मैले यहाँ लेखेको छु हेर्नुहोस् त, लोगी भनेर ओ छ, ग्रिक वर्डबाट छ होइन। तपाईँहरूको टी भनेको ल्याटिन वर्ड हो होइन, टी भनेको चाहिँ ल्याटिन वर्ड। जस्तो एक्सटेन्सन केबाट इमर्ज भयो भन्दा तपाईँहरूले चाहिँ के भन्नु पर्यो, त्यो ल्याटिनबाट। इन्टोमोलोजी चाहिँ ग्रिक वर्डबाट हो है। त्यसपछि इन्टोमोलोजी भनेको इन्टोमन भनेको इन्सेक्ट र लोगस भनेको स्टडी। त्यही भएर तपाईँहरूलाई सेकेन्ड पेपरमा पनि आउँछ, तर हामी चाहिँ फोकस चाहिँ फर्स्ट पेपरको लागि गरिरहेको भएर कुन वर्डबाट ल्याइएको, कुन भाषाबाट चाहिँ इन्टोमोलोजी आएको भन्दाखेरि तपाईँले ग्रिक वर्डबाट भन्न पर्यो। प्लान्ट प्रोटेक्सनमा आउँछ किनभने प्याथोलोजी चाहिँ इन्टोमोलोजी हो। त्यसपछि इन्टोमोन भनेको के हो भनेर सोधिन्छ। इन्टोमोन भनेको चाहिँ तपाईँहरूको के हुन्छ, इन्टोमोन भनेको तपाईँहरूको इन्सेक्ट र लोगस भनेको चाहिँ स्टडी। इन्सेक्ट भनेको चाहिँ ल्याटिन वर्ड। हेर्नुहोस् है, इन्टोमोलोजी भनेको ग्रिक वर्ड हो, तर इन्सेक्टमा हेर्नुहोस् त टी आएको छ नि त है। यो लजिक हो कि, लजिक हो है, विथ लजिक एजुकेसन हो हाम्रो चाहिँ निमोनिक्स वाइज भनेर। त्यही भएर ओ छ भने ग्रिक वर्ड, इन्सेक्टमा टी छ त्यही भएर ल्याटिन है, इन्सेक्टम सेगमेन्ट्स है। प्राय लोगसहरूको लोगिका कुराहरू आउँछन् भने चाहिँ त्यो ग्रिक वर्ड पनि जान्छ है, त्यो पनि याद गर्नु होला। यदि त्यसरी टिटी टर्ममा आएको छ भने तपाईँहरूले यो चाहिँ फोकस गर्नु पर्यो है। बुझिया छ सर म्याम? लेख्नुहोस् है सर म्याम, हजुरहरूले बुझ्नु भएको छ कि छैन, त्यो अनुसारले चाहिँ मैले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ है। क्लियर छ नि? क्लियर लेखिदिनु है, क्लियर छ भने क्लियर लेखिदिनु है। बिहान छौँ तर एकदम फ्रेस छौँ, चाडपर्वको बेला छ, झ्याम्म लाएर टिका लाएर दक्षिणा पाउने बेला छ है। नियुक्ति पत्र हो कि त्यो भने। अब मैले अर्को वर्षमा यतिखेर चाहिँ अफिसमै बस्या हुन्छु, म्यामले लाइभ सञ्चालन गर्नुभयो भने सेयर चाहिँ गर्छु, आफू चाहिँ पढ्न पर्दैन भनेर चाहिँ जानुपर्छ है। ल ठिक छ, यस भन्नुभएको छ ठकुरीजीले, मिनजीले। ल क्लियर म्याम भन्नुभएको छ पूजाजीले है। हजुरलाई फर्दर डिटेल्स चाहिएको छ भने सरले कम्युनिकेट गर्नुहुन्छ।
म्याडम नमस्कार।
सर नमस्कार, हजुरलाई सम्झिरहेको थियौँ, आइहाल्नु भएछ।
मैले बिचमा डिस्टर्ब गरेँ हजुरहरूलाई। सम्पूर्ण हाम्रो फेसबुक पेज मार्फत लाइभमा आउनुभएका सर म्याडमहरूलाई पनि नमस्कार। मैले मानवी एजुकेसन इन्स्टिच्युट, यो हाम्रो मानवी शैक्षिक संस्थामा हजुरहरूलाई फेरि पनि स्वागत गरेँ। हामीले आजको दिनदेखि हाम्रो यो फर्स्ट क्लास हो कमान्डो क्लासको लागि। हामीले गण्डकी तथा कोशी प्रदेश चौथो र पाँचौँ तहको कोशीको अहिले हाम्रो यो जुन पुरानो मुद्दा परेको भ्याकेन्सी छ त्यसको विशेषमा छौँ र अर्को इक्जाम भनेको कोशीको हजुरको चैतको महिना छ, त्यसको फरक तरिकाले हामी अगाडि बढ्छौँ। अहिले हाम्रो विशेष भनेको यो गण्डकीको र कोशी प्रदेशको बेसमा छौँ। यो हाम्रो जुन माघको महिना हुने इक्जाम छ त्यसको लागि हामी यो कमान्डो क्लास सञ्चालन गरिरहेका छौँ। हजुरहरू हाम्रो क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ र क्लास लिन चाहनुहुन्छ, फुल कोर्स अथवा कमान्डो कोर्स जुनसुकै कोर्स लिन चाहनुहुन्छ, यदि हजुरहरू क्लास लिन चाहनुहुन्छ र लोकसेवाको तयारी गर्न चाहनुहुन्छ भनेपछि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ यहाँनिर हेर्नुहोस् त, तल मैले मानवी एजुकेसन इन्स्टिच्युट भनेर मैले राखिदिएको छु। 9763251680, 9763251680 यो हाम्रो सम्पर्क नम्बर छ। हजुरहरूले वाट्सएप अथवा हाम्रो फेसबुक पेज मार्फत अथवा डाइरेक्ट कल गरेर हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। अहिले हाम्रो आज फर्स्ट डे हो। हजुरहरूलाई हामीले यसरी नै हजुरको फर्स्ट पेपरको इक्जाम नहुँदासम्म कमान्डो क्लास अगाडि लगिरहनेछौँ। हजुरहरूलाई के कस्ता इम्पोर्टेन्ट कुराहरू छन्, के कस्ता पास्टमा आएको छ र अब के कस्तो कुराहरू आउन सक्छ, कसरी डिल गर्ने, कसरी लेख्ने, के के कुरा हजुरहरूले पढ्न पर्छ, के कुरा छोड्नै हुन्न, ती कुराहरू र अहिले रिसेन्टली भएका अपडेट्सहरू के के छन्, के के हजुरहरूले जान्न पर्ने कुरा त्यो सबै हामीले सिकाउँछौँ। हजुरहरू कृपया राम्रोसँग पढिदिनु होला। नाम सबैको निक्लिन्छ, आत्तिन हुँदैन, नाम सबैले निकाल्नुहुन्छ, नआत्तिएर निरन्तर लाग्नुहोला। प्रयास गरेपछि मात्रै सफल भइन्छ। अनि त्यसपछि क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला र यो हजुरहरूले हाम्रो लाइभलाई पनि माया स्वरूप सेयर गरिदिनु होला है। सर म्याडमहरू, हामी फेसबुक पेजमा लाइभ छौँ, माया स्वरूप हजुरहरूको माया स्वरूप यो पेजलाई पनि सेयर गरिदिनु होला हाम्रो फेसबुक लाइभलाई। अनि त्यसपछि आज हाम्रो फर्स्ट क्लास हो, ढिला भएको छैन। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाँडै नै जोइन भइहाल्नु होला। प्लस अर्को हजुरहरूलाई कुरा के भने भन्दा मैले यदि हजुरहरू रेगुलर क्लासमा एडमिसन हुनुभयो भने हामीले यो हजुरहरूको जुन कमान्डो क्लास छ त्यो चाहिँ फ्रीमै गराइरहेका छौँ, छुट्टै एक्स्ट्रा फी हामीले लिँदैनौँ है। धन्यवाद, बेस्ट विशेष, राम्रो पढ्नु होला, सबैको राम्रो होस्, चाँडै नाम निकाल्नु होला। धन्यवाद। हस् म्याम, हस् म्याम, धन्यवाद।
Thank you so much sir. मैले बिचमा अलिकति काटेँ, सरी फर the interference है। सरले एउटा कति राम्रो कुरा नआत्तिनु होला भन्नुभयो नि, त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ थाहा छ? आँटिनुपर्छ, आत्तिने होइन कि आँटिनुपर्छ है, आँट्नुपर्छ है। म्याम नयाँ स्टुडेन्टले पुरानो इक्जाम दिन पाउँछ कि नै? हजुरले फर्म भर्नु भएको छ भने पाउनुहुन्छ है। पुरानो इक्जाम चाहिँ हजुरले फर्म भर्नु भएको छ कोशीको पहिला भनेपछि पाउनुहुन्छ। अहिले भर्खरै पास आउट भएर कोशीको नयाँवाला फर्ममा भर्नु भएको छ भने फेरि पाउनुहुन्न है, त्यो चाहिँ हेर्न पर्यो है। ल ठिक छ, अब यो चाहिँ हाम्रो भइसक्यो। इन्सेक्ट बढेको ल्याटिन वर्डबाट, त्यो चाहिँ इन्सेक्टमबाट आएको, त्यसलाई के भन्छ? सेगमेन्ट्स है। तपाईँहरूको चाहिँ ल तपाईँहरूको चाहिँ इन्सेक्ट्सहरूको चाहिँ सेगमेन्ट्सहरू हुन्छ है। तपाईँले हेर्नु होला किराहरूको ठ्याक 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 किट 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 पारेको हुन्छ कि यसरी किराहरूको हुन्छ। म यहाँ अलिकति डायग्राम पनि बनाइदिन्छु है, हजुरहरूलाई चाहिँ बुझ्न सहिलो होस् भनेर। तपाईँहरूले कसैले पुतलीहरू हेर्नु भएको छ, पुतलीहरूमा अथवा चाहिँ तपाईँहरूको गडेउलाहरूमा सबैमा के हुन्छ, एनालिड्सहरू भयो, यस्तो यस्तो टाइपको हुन्छ कि सेगमेन्ट्स, यस्तो यस्तो segment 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 segments हुन्छ। अनि ठ्याक्कै यसरी छुट्टेको पनि हुन्छ कि तपाईँहरूको हेड, थोराक्स, एब्डोमेन भनेर चाहिँ छुट्टेको पनि हुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ पढ्दाखेरि मैले के पढ्दैछु भनेर अलिकति फोकस हुनुभयो भने पढ्न एकदमै सहज हुन्छ है सर म्याम, एकदमै सहज हुन्छ है। ल यति भन्दै म फेरि अगाडि बढेँ है, ठिक छ। अब एकदमै इम्पोर्टेन्ट हेर्नुहोस् है, आज यो क्वेसनबाट, आजको लाइभबाट चाहिँ तपाईँहरूलाई कोही पनि नछुट्नुहोस्, क्लास लिनको बारेमा जानकारी पाउनु भएको छैन भन्ने हिसाबले हामी लाइभ गएका हौँ है, नछुट्नुहोस् है। लाइभ यो कमान्डो क्लास भनेको चाहिँ तपाईँहरूको एक महिना चल्छ, सरले अरू डिटेल्स भनिहाल्नुहुन्छ, त्यसपछि सरसँग डिटेल लिनु होला है। अब हामी जान्छौँ निमोनिक्समा है। प्लान्ट क्वारेन्टाइन अमेरिकाबाट सन् 1891। रेडी हुनुहुन्छ निमोनिक्सको लागि? रेडी हुनु पर्यो है, एकदमै दामी निमोनिक्स छ है। प्लान्ट क्वारेन्टाइन भन्ने बित्तिकै तपाईँहरूको के छ, क्वारेन्टाइन। सक्दो साथीहरूलाई पनि अब सुतिराख्नु भयो होला आज बिदाको दिन, झ्याप झ्याप सेयर गरेर उठाइदिनु पर्यो, पढ्न पर्यो है भनेर ख्याल गर्नुहोस् है। प्लान्ट क्वारेन्टाइन जे जस्ता लजहरू पनि छन् है, लजहरू प्राय अमेरिकाबाटै आउँछन् है। अब प्लान्ट क्वारेन्टाइनमा हेर्नुहोस् त, ए छ, ए छ, ए फर अमेरिका है। त्यसपछि सन् कति छ, 1891। याद गर्नै पर्दैन, डेट अहिले भर्खरै याद हुन्छ है। टी छ यहाँ, EAGST 8 हुन्छ, 8 हुन्छ होइन, 1891, ख्याल गर्नु पर्यो है। ए फर अमेरिका, ए भनेको 1, त्यही भएर 1 आइहाल्यो। त्यसपछि 8बाट EAGST को 8, टीबाट आइहाल्यो, लास्टमा टी छ नि त होइन, त्यही भएर 18 भइहाल्यो 8 है, 18मा पनि हुन्छ। त्यसपछि गएर तपाईँहरूको 9 है, 9को एनआइएनई 9, क्वारेन्टाइनको 9, क्वारेन्टाइनको एन है, क्वारेन्टाइन भनेको छ, त्यही भएर चाहिँ एनबाट 9 आइहाल्यो। 1 भनेको आईलाई सम्झिनु, हेर्नुहोस् त आईलाई सम्झिनु। यति गरेपछि 1891 त यु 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 आउँछ है। है म्याम कन्टेन्ट माथि आयो सबै छेकियो रे, छेकेको छ र छैन मैले नै हेरिरहेको छु, छैन, कन्टेन्ट माथि गएको छैन, यो पहिरो यता हो है, छेके छ र छैन होला, लेख्नु है। मैले पनि यहाँ लाइभ त हेरिरहेको छु, छेके जस्तो माने छैन है। ल ठिक छ। क्वारेन्टाइन टाइन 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 सम्झिने, ए फर अमेरिका, ए भनेको 1 हो, टीबाट EAGST को 8 को 8 को 8 आइहाल्यो, एनबाट 9 9, आईबाट 1, कति मिल्यो 1891, पढ्नै परेन, जय होस् होइन। प्लान्ट क्वारेन्टाइन नेपालमा कहिले त 2005, NEPAL Nepal भन्ने गेम खेल्नु भएको थियो, कतिवटा शब्द छन्, 5वटा छन् है, त्यही भएर देखियो है। स्क्रिन देखेको छ कि छैन सर म्याम लेख्नुहोस् है, यहाँ ममताजीले छैन के लेख्नु मैले बुझिनँ है। स्क्रिन देखेको छ कि छैन, नभए हजुरको नेट स्लो भयो कि, यहाँ मैले पनि हेरिरहेको छु, हजुरको लाइभ नै हेरिरहेको छु, हेर्नुहोस् है सर म्याम। ल अर्को प्लान्ट क्वारेन्टाइन नेपालमा NEPAL Nepal भन्ने 1 2 3 4 5 है, 2005। ल देखेको छ है स्क्रिन, सरले पनि यहाँ कम्युनिकेट कोअर्डिनेट गरिराख्नु भएको छ, हजुरहरूलाई समस्या पर्दैन। ठिक छ, बुझिएछ, लेख्नुहोस् है, तपाईँहरूको कम्युनिकेसन बिना म जान गाह्रो पर्छ के है, बुझेछ कि नै? निमोनिक्स हो यो, NEPL Nepal भन्ने 2005 भन्ने है। त्यसपछि अर्को के छ, बर्डेक्स मिक्सचर। बर्डेक्स मिक्सचर कहाँ रहेछ, फ्रान्सको मिलार्डेट। सुन्नुहोस् है, यो चाहिँ मिलार्डेट भन्ने व्यक्तिले चाहिँ ग्रेप डाउनी मिल्ड्यू लागेको बेलामा 1867मा, 1867मा है। मिक्सचर छ मिलार्डेट भनेर सम्झिनु होला, मिक्सचर मिक्सबाट फ्रान्स भनेर सम्झिनु होला। आफूले कसरी पढ्न सजिलो हुन्छ, पढ्न कसरी सजिलो हुन्छ त्यो हिसाबले चाहिँ तपाईँहरू बनाउनु होला है। म तपाईँलाई हिन्ट पनि दिन्छु। बर्डेक्स मिक्सचर छ, डी छ, डीको फोकस के आउँछ, डाउनी, डाउनी आउँछ, डाउनी मिक्सचर छ, एमबाट मिल्ड्यू, डाउनी मिल्ड्यू, एमबाटै मिलार्डेट र 1867 है। 1 2 3 ग्रेप, ग्रेपमा सुन्नुहोस् है, 1867 भनेर सम्झिनु होला है। एउटा कुरा याद गरेपछि फ्लोमा जान्छ है। बर्डेक्स मिक्सचर भन्ने, ए यो त डाउनी मिल्ड्यू कहाँको व्यक्तिले फ्रान्समा भएको थियो, फ्रान्समा डाउनी मिल्ड्यू देखेको थियो, त्यहाँ के एम फर मिलार्डेट, अनि कहिले 1867, 1867 है। आँखा चिम्मा गरेर 1867 भन्नु भर्खरै याद हुन्छ है। ल पूजाजीकोमा चाहिँ यही पूजाजी आएको छैन, सबैले क्लियर देखेको छ भन्नुभएको छ, हजुरकोमै भएको होला है। ल स्क्रिन देखेको छ। ल।
ठिक छ है, तपाईँहरूको नेट स्लो भएको हुनसक्छ है पूजाजी। ल ठिक छ। आइपिएम अमेरिका, सुन्नुहोस् है, मैले भनिसकेँ प्लान्ट क्वारेन्टाइन पनि अमेरिका भएको 1891 है। अहिले मैले यो पढ्नै पर्दैन कि, निमोनिक्स वाइज पढेको थिएँ, दिमागमा त्यही अनुसारले फ्याट्ट बसेको छ, तपाईँहरूको पनि ट्याक्कै बस्छ है। डेफिनेटली म 100% स्योर छु बस्छ है। त्यसपछि अर्को के छ, अब टोब्याको है, म त्यो टोब्याको छुट्याएछु, सुर्ती है, इन्सेक्टिसाइडको रूपमा प्रयोग गरेको थियो। कहाँ गरिएको थियो? फ्रान्स भनेको फ्रान्सबाट त फ्रेग्रेन्स आउँछ नि होइन, बास्ना आउनु पऱ्यो त, फ्रान्स भनेको फ्रेग्रेन्स भनेर सुन्नुभएको छ, फ्रेग्रेन्स के भनेको बास्ना है। बास्ना आयो तर कस्तो गन्नाउने आयो सुर्ती, किनभने त्यसलाई इन्सेक्टिसाइडको रूपमा प्रयोग गरेको थियो, सुर्ती त गन्नाउँछ पनि होइन। 763, 1763 भनेर सम्झिनु होला है। सुर्तीको सबाट 1763 सम्झिनु होला है, 1763। कतिपय कुराहरू हामीले बनाउनु पर्ने हुन्छ, बुझ्नु पर्ने हुन्छ, दिमागलाई सम्झाउनु पर्ने हुन्छ है। टोब्याको कहाँ भएको थियो सुरुमा युज? इन्सेक्टिसाइडको रूपमा फ्रान्समा, त्यसपछि 1763मा है। क्लियर। अर्को के छ? आइपिएम है। आइपिएम अमेरिकाबाट, अघि नै प्लान्ट क्वारेन्टाइन पनि अमेरिकाबाट बन्यो, आइपिएम पनि अमेरिकाबाट 1959मा है, तपाईँको 1959मा, 1959मा भनेर सम्झिनु होला। आइपिएम 1959मा है, यो चाहिँ 1959 भनेर सम्झिनु होला। त्यसपछि अमेरिका आइपिएम नेपालमा 1997मा देखिएको थियो है। अर्को चाहिँ तपाईँहरूको फेरोमोन कार्लसन र ब्युटेनान्डले चाहिँ सन् 1959मा, हेर्नुहोस् है, यो आइपिएम जतिखेर आयो फेरोमोनको कुरा पनि त्यतिखेर आयो, किनभने आइपिएमको त्यो हामीले चाहिँ ट्र्यापहरूमा युज गर्दाखेरि फेरोमोन ल्युरहरू युज गरेर आएका हुन्छौँ, त्यो कारणले गर्दा आयो है 1959। फेरोमोनको लागि कार्लसन, फेरोमोन भनेको छ, त्यही भएर ओएन भनेर सम्झिनु होला, कार्लसन र ब्युटिनान्ड है, यो चाहिँ जर्मनीका हुन्। त्यसपछि फार्मर्स फिल्ड स्कुल है, फार्मर्स फिल्ड स्कुल आइपिएम अमेरिकाबाट भयो भनेपछि फार्मर्स फिल्ड स्कुल चाहिँ तपाईँहरूको के भयो? इन्डोनेसियाबाट 1989मा है। एफएफएस चाहिँ 2056मा नेपालमा है। सुन्नुहोस् है, 1959 नै आइपिएम छ। डेटहरू चाहिँ तपाईँहरू ख्याल गर्नुहोला, कुनै 56 घटाएका हुन्छन्, 57 घटाएका हुन्छन्, त्यही भएर बुक अनुसार चाहिँ फरक फरक हुन्छन्, त्यो चाहिँ तपाईँहरूले बुझ्न पर्ने हुन्छ है सर म्याम। आइपिएमको ठ्याक्क 30 वर्ष चाहिँ एफएफएस आएको है, 1959मा आयो, ठ्याक्क त्यसको 30 वर्षमा चाहिँ 1989 है। आइपिएम चाहिँ अमेरिकाबाट हो, एफएफएस हो इन्डोनेसियाबाट करणजी है। एफएफएस हो इन्डोनेसियाबाट, आइपिएम चाहिँ अमेरिकाबाट हो, एफएफएस चाहिँ इन्डोनेसियाबाट हो है। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ, कन्फ्युज नहुनु होला। यो मैले स्लाइड देखाउनुको मुख्य कारण पनि तपाईँहरूको कन्फ्युजन क्लियर गर्न हो है। ल ठिक छ, अर्को सुन्नुहोस् है, मैले भनिहालेँ धेरैचोटि रिफाइन गरेर नोट बनाएको थिएँ मैले, त्यही भएर ख्याल गर्नु होला। अमेरिकाबाट हो आइपिएम, इन्डोनेसियाबाट चाहिँ एफएफएस हो। यो चाहिँ आउने प्रबल क्वेसन हो, त्यही भएर चाहिँ फोकस हुनु होला है। अर्को ल सुन्नुहोस् है, अब यो डेटहरूको कुराहरू फेरि म विस्तृतमा भन्छु, यसको पेपर नै पढिएको छ, म तपाईँलाई त्यो पनि अब यो क्लासमा अहिले लाइभमा मैले पेपरहरू देखाउने कमान्डो क्लास हो, मैले यहाँ लाइभमा पेपरहरू देखाउन सक्दिनँ। यो चाहिँ मजाले हाम्रो जुम क्लासमा पनि डिस्कसन हुन्छ, अनि तपाईँले ख्याल गर्नु होला है, तपाईँहरू कमान्डोको लागि प्रिपेयर गरेर राख्नुहुन्छ नि, दिमाग पनि कमान्डो हिसाबले बनाउनु पर्यो है। अहिले चाहिँ सेकेन्ड पेपरमा विस्तृतमा जान सकिँदैन, हजुरले चाहिँ कमान्डो भनेको फर्स्ट पेपरमा आउने क्वेसनको ट्याक्क टिक झ्याप्प टिक ट्याप्प मार्क्स है, टिप्ने झ्याप्प टिक लाउने मार्क्स टिप्ने खालको हुनुपर्छ है, तपाईँहरू क्विक हुनुपर्छ। That's why it is commando class. 4 महिनाको कोर्स 1 महिनामा भ्याउनु भनेको त कमान्डो त मान्छे त खतरनाक हुनु पर्यो नि होइन, त्यही भएर फोकस हुनु होला है। ल डिडिटी ओथमार जिडलर कसले गरेको भन्दा फर्स्टमा चाहिँ डिडिटी ओथमार जिडलर 1874मा, 1874 1874मा डिडिटी पल मुलर। सुन्नुहोस् है, ओथमार जिडलरले डिडिटी जुन खालको नेचर हो त्यो विषादीको रूपमै प्रयोग गरे, तर कृषिमा विषादीको होइन है, कृषिको चाहिँ इन्सेक्टिसाइडको रूपमा, एग्रिकल्चरल इन्सेक्टिसाइडको रूपमा चाहिँ पल मुलरले युज गरेको थियो 1939मा है। 1939मा चाहिँ पल मुलरले चाहिँ गरेको थियो है, कृषिको लागि, कृषिको रूपमा, कृषिको कीटनाशकको रूपमा 1939मा पल मुलरले गरेको थियो है। त्यसपछि डिडिटी चाहिँ पब्लिक सेलको लागि चाहिँ अमेरिकामा चाहिँ डेट वाइज सुन्नुहोस् है, अब ख्याल गर्नु है, मैले पढाउँदाखेरि पनि त्यतिखेर स्टुडेन्टहरूलाई यति रमाइलो कन्टेन्ट भएको थियो यो।
वर्ल्डमा ब्यान्ड भएको चाहिँ इजिप्टमा हो है, इजिप्टमा ब्यान भएको थियो। तर कहिले भयो, के भयो, कुन मितिमा भयो, कुन तिथिमा भयो भनेर केही पनि लेखिएन। तर फेरि अर्को पेपर निकाल्यो, त्यसमा चाहिँ अमेरिकाले चाहिँ के भयो, किसानहरूलाई चाहिँ यो बेच्न हुँदैन, पब्लिक सेलको लागि पनि युज गर्न हुँदैन, यो भनेको मस्किटोको लागि हो, त्यसको लागि युज हुन्छ, यो चाहिँ हानिकारक छ, यो चाहिँ युज गर्नै हुँदैन भनेर पब्लिक सेल तपाईँहरूको सार्वजनिक चाहिँ त्यो वितरण हुन्छ नि, त्यो बेच्नको लागि, बेचबिखनको लागि चाहिँ रोक लगाइदियो। त्यो कसले लगायो? मैले भने ऐन कानुनका कुराहरू सबै अमेरिकाले गरिरहेको हुन्छ। 1945 है, 1945, त्यो सम्झिन पर्यो हजुरहरूले, सर म्यामले 1945 भनेर। तर वर्ल्डमा ब्यान्ड भएको चाहिँ इजिप्ट। तपाईँहरूलाई चाहिँ एमसिक्यूमा आउँदा चाहिँ अमेरिकै भनेर अप्सनमा आएको हुन्छ, इजिप्ट लेखिएको हुन्न, कन्फ्युज नहुनु होला। अमेरिका नआएर कहीँ कतै चाहिँ इजिप्ट आएको छ भने चाहिँ इजिप्ट लेख्नु होला है। त्यो बेलामा चाहिँ मैले यो क्वेसन राखेको है। डिडिटी ब्यान्ड भएको चाहिँ तपाईँहरूको फार्मर्सको लागि यसरी ब्यान्ड भयो 1945मा। त्यसपछि अरूको लागि पनि ब्यान्ड हुने चाहिँ 1972मा चाहिँ अमेरिकाले डिडिटी ब्यान्ड गर्यो, किसानको लागि मात्रै होइन सबैको लागि ब्यान्ड गर्यो, युज गर्न हुँदैन, यसमा चाहिँ एलिथ्रिनवाला प्रोडक्ट हुन्छ, त्यो चाहिँ हानिकारक हुन्छ भन्ने हिसाबले 1972मा अमेरिकामा चाहिँ यसले चाहिँ डिडिटी ब्यान्ड गर्यो। त्यसपछि नेपालमा डिडिटी युज कहिले भयो भन्दा 1952 है। तपाईँले ख्याल गर्नुभयो 2009मा चाहिँ यसरी भित्रिएको थियो डिडिटी, फेरि 2013मा चाहिँ यसरी भित्रियो भन्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। 2009मा चाहिँ यो चाहिँ डिडिटी भनेको मस्किटो मलेरियाको लागि भित्रिएको थियो भनेपछि 2013मा चाहिँ कृषि को लागि चाहिँ कृषिको इन्सेक्टिसाइड, कृषिको चाहिँ कीटनाशकको रूपमा चाहिँ भित्रिएको थियो, त्यो भनेको 1952 हो है, सन् 1952। र नेपालमा ब्यान्ड कहिले भयो? 2001मा। यो चाहिँ पहिलो इन्सेक्टिसाइड थियो ब्यान्ड भएको। तपाईँलाई सोधिन सक्छ which is the first banned insecticide of Nepal, अथवा नेपालमा प्रतिबन्धित गरिएको पहिलो विषादी कुन हो भन्दाखेरि डिडिटी हो। यो चाहिँ के हो? कीटनाशक हो, त्यो चाहिँ ख्याल गर्नु पर्यो है सर म्याम। पहिलो भएको भएर सन् 2001 है। त्यसपछि तपाईँहरूको के छ? टिपिएस अर्थात् ट्रु पोट्याटो सिड है। यो चाहिँ नेपालमा के भएको थियो भन्दाखेरि बुझिराख्नु भएको छ नि है सर म्याम। ल सुन्नुहोस् है सर म्याम, डिडिटी भन्ने बित्तिकै पहिलो हो 2001मा। त्यसपछि गएर तपाईँहरूको के हुन्छ, नेपालमा युज हुनलाई ब्यान्ड, नेपालमा युज चाहिँ 1952मा भएको हो, ब्यान्ड चाहिँ कहिले भयो भन्दा 2001मा है, सन् 2001मा। त्यसपछि ट्रु पोट्याटो सिड्स है, ट्रु पोट्याटो सिड भन्ने बित्तिकै टु भनेर सम्झिनु होला, पोट्याटो सिड भनेर चाहिँ 2042 है। ट्रु पोट्याटो सिड भन्ने बित्तिकै तपाईँहरूको टु भनेर सम्झिनु होला, ट्रुबाट टु। त्यसपछि गएर चारवटा आलु चाहिँ खानै पर्यो है, 2042 भनेर सम्झिनु होला है। अनि नाम सोधिन्छ डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, यसको नाम के हो भनेर सोधिन्छ है, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन है। अब बुझिराख्नु भएको छ सर म्याम? बुझ्नु भएको छ कि छैन? यति कुरा तपाईँलाई याद हुन पर्यो कि कन्टेन्ट हामी प्लान्ट प्रोटेक्सनमा जाँदैछौँ भने यो मुख्य कुराहरू हो, हामीलाई चाहिँ जान्नै पर्छ है। त्यो कुराहरू चाहिँ डिडिटीको फुल फर्म सोधिरहेको हुन्छ, डिडिटी नेपालमा कहिले ब्यान्ड भयो, पहिलो ब्यान्ड भएको विषादी कुन हो भनेर पनि सोधिरहेको हुन्छ। अनि आइपिएम नेपालमा कहिलेदेखि स्टार्ट भयो, आइपिएमको फुल फर्म के हो, एफएफएसको फुल फर्म के हो त्यो सोधिन्छ। फेरोमोन भनेको कुन व्यवस्थापनसँग रिलेटेड छ, जैविक हो कि अजैविक हो कि होइन, आइपिएमसँग रिलेटेड छ कि छैन, त्यो कुराहरू सोधिन्छ है। त्यही भएर कमान्डो क्लासमा तपाईँहरूले छुट्याउनै नहुने कुराहरू, कन्टेन्टहरू सरसर्ती छ है। क्लियर छ लेख्नु भएको छ। अब एकदमै इम्पोर्टेन्ट कुरा यो भनेको तपाईँहरूको जस्तो एक्सटेन्सनमा हामी भन्छौँ नि learning by doing, seeing is believing, CASA भनेको चाहिँ नलेज स्किल एन्ड एटिट्युडलाई चेन्ज होइन। त्यस्तै गरेर प्लान्ट प्रोटेक्सनमा पनि आइपिएम, तपाईँहरूको यो लेट ब्लाइटका कुराहरू, अनि यो आइरिस फेमाइन, बेङ्गल फेमाइन भनेका यो त आउने डेफिनेटली लोकसेवाले माया गर्ने हो कि एकदमै। तपाईँहरूको अहिले लगातार ब्याक टु ब्याक 3-4वटा इक्जाम छन् नि, त्यो क्वेसनमा आउँछ। जस्तो कोशीको 3टा इक्जाम चाहिँ तपाईँको एग्रोनोमी प्लान्ट प्रोटेक्सन एक्सटेन्सन छ, त्यसपछि चौथो थोमा पनि चाहिँ एग्रोनोमी र प्लान्ट प्रोटेक्सन भनेपछि त्यो 5वटा इक्जाम प्लस तपाईँहरूको गण्डकीको पहिलो पत्र, त्यसपछि उनी कोशीमा पनि आउन सक्ने प्रबल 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 सम्भावना भएको क्वेसन हो है यो। आलुको पछौटे भर्खरै याद हुन्छ, यो भर्खरै याद हुन्छ, पढेको कुरा याद भएको छ नि सर म्यामलाई? ल आलुमा पछौटे डडुवा लेख्नु होला है सर म्याम, याद भएको छ कि छैन त्यो पनि लेख्नु होला है। ल, आलुमा पछौटे डडुवा अथवा चाहिँ तपाईँको पट्याटो लेट ब्लाइट, अहिलेको धेरै जटिल समस्या, अबदेखि नै समस्या भनेको पट्याटो लेट ब्लाइट। यसलाई चाहिँ तपाईँहरूले बुझ्नै पर्छ, पढ्नै पर्छ, याद हुनै पर्छ, याद हुन्छ पनि है। फाइटोप्थोरा इन्फेस्टेन्स है, फाइटोप्थोरा इन्फेस्टेन्स। अनि त्यसपछि गएर के हुन्छ, यो सन् 1845-46 आयरल्यान्डमा देखिएको आइरिस फेमाइन है। अब याद गरौँ है, अब याद गरौँ। बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है सर म्याम, बुझेछ कि छैन, याद भएको छ कि छैन भनेर पनि लेख्नु होला। अब हामी जान्छौँ निमोनिक। सक्दो लाइभ पनि सेयर गरिदिनु होला। हाम्रो सरको संस्थाको बारेमा चाहिँ थाहा पाउनको लागि यो नम्बरमा सम्पर्क गर्नु होला। उहाँले सबै एडमिसनसँग रिलेटेड डिटेल्सहरू हजुरहरूलाई भनिदिनुहुन्छ, कोअर्डिनेट गरिदिनुहुन्छ है। ल, अति महत्त्वपूर्ण जानकारी लेखेको छु भने चाहिँ अति नै महत्त्वपूर्ण छ है। आलु भन्ने बित्तिकै पट्याटो लेट ब्लाइटको कुरा छ। P for potato, P for Phytophthora है। आलु मनपर्ने मान्छेलाई जति खाए पनि थोडा थोडा हुन्छ कि भनेको थोरै थोरै हुन्छ भनेको कम कि, त्यही भएर फाइटोप्थोरा है। तपाईँहरूलाई मैले निमोनिक्स वाइज यो रोगको कजेटिभ एजेन्ट, कारक तत्व प्लस तपाईँहरूको चाहिँ साइन्टिफिक नेम वाइज नै साइन्टिफिक नेमलाई याद गर्ने पनि सूत्र हुन्छ। तपाईँलाई हेर्ने बित्तिकै ए यही हो, ठ्याक्कै यसमा टिक्लाम भन्ने चाहिँ भइहाल्छ कि, लगाइहालौँ लगाइहालौँ भन्ने हुन्छ है। यहाँ मैले जुन लेखेको छु धरमजी त्यही राइट हो, मैले यहाँ जुन लेखेको छु त्यही राइट हो है। तपाईँहरू किताबहरू धेरै पढिदिनुहुन्छ अनि कन्फ्युज हुनुहुन्छ, त्यही भएर प्लिज I suggest तपाईँहरू चाहिँ पेपर पनि हेर्ने गर्नु है। भ्याउनुहुन्छ भने पेपर पनि हेर्ने गर्नु है, पेपरहरू हेरे चाहिँ सजिलो हुन्छ है। फाइटोप्थोरा इन्फेस्टेन्स भनेको चाहिँ तपाईँहरूको P for potato, P for Phytophthora होइन, पी फर फाइटोप्थोरा, आलु थोरै थोरै हुन्छ। त्यसपछि के हुन्छ, चार पाँचवटा खाएपछि त थोरै हुने भयो नि त होइन, चार पाँचवटा भनेको छु नि मैले 45 भनेर, त्यही भएर है 45 भनेको चार पाँचवटा खाएपछि थोरै हुन्छ, त्यही भएर 4देखि 6वटा खानु पर्यो भनेर सम्झिनु पर्यो। चार पाँचवटा चाहिँ थोरै हुन्छ, 1945-46 भनेर सम्झिनु होला। त्यसपछि गएर फाइटोप्थोरा इन्फेस्टेन्स तपाईँहरूले चाहिँ यहाँ 1845देखि 52 भन्नुभएको छ, त्यो 7 वर्ष चाहिँ फेमाइन भएको थियो, त्यही भएर चाहिँ आएको। यो चाहिँ मैले कहिले देखा पर्यो भन्ने कुरा हो, त्यसले चाहिँ 7 वर्ष चाहिँ हो, तर तपाईँलाई सोधिन्छ कहिले देखा पर्यो। तपाईँले यहाँ लेखेको धरमजी ठिक हो, तर मैले लेखेको पनि ठिक हो है। फेरि अब 45-46 भने जस्तै हो है। तपाईँले यो बुझ्न पर्यो कहिले आएको हो यो भन्दाखेरि फर्स्ट एपियरेन्स चाहिँ 45-46मा भएको, 7 वर्षसम्म त्यसले क्षति पुऱ्याएर त्यसले चाहिँ लस पुरै गरिदिएको भएर चाहिँ त्यो 45देखि 52सम्म चाहिँ देखा परेको भनेर आउँछ। तर कहिलेकाहीँ अप्सनमा के आउँछ, 45 46, 46 47, 48 49, 50 51, त्यो बेलामा 45 46 र कहिलेदेखि कहिलेसम्म भनेर सोध्यो भने यही 7 वर्षको ड्युरेसन। ठिक छ धरमजी, तपाईँले भनेको पनि ठिक, मैले भनेको पनि ठिक, ठिक छ नि। ल, अर्को कहिले देखा परेको भन्ने कुरामा यो है, यो चाहिँ मैले फर्स्ट एपियरेन्सवाला कुरा गरिरहेको छु है सर म्याम, कहिलेसम्म देखा परिराख्यो भन्दा 7 वर्ष देखा परेको है, त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। पी फर पट्याटो, थोरै थोरै खाएपछि पुग्दैन, त्यही भएर के हुन्छ फाइटोप्थोरा। अनि के हुन्छ, लास्टै टेन्सन हुन्छ कि, लास्टै टेन्सन हुन्छ। के हुन्छ, हामीले आलु चाहिँ कहिले खान्छौँ, फेस्ट भनेको के हो, फास्ट हो, फास्ट भनेको के हो, व्रत होइन, अथवा हामी फास्ट फास्ट पनि खान्छौँ आलु, फास्ट फास्ट खाएपछि थोरै हुन्छ, पुग्दैन, लास्ट टेन्सन हुन्छ कि, त्यही भएर फाइटोप्थोरा इन्फेस्टेन्स है 45-46मा है, पी फोर 45, तपाईँलाई मैले चार पाँचवटा आलु खाएपछि पुग्दैन भन्ने हिसाबले चाहिँ भनेको थिएँ। त्यसपछि Ireland, Ireland for I for Ire, अनि त्यसपछि आईबाट आइरिस फेमाइन, आइरिस फेमाइन कहाँ भयो भन्दा आयरल्यान्ड। कहिलेकाहीँ फेरि इक्जाममा के दिन्छ छ, हामीले आइआई भनेर सम्झेको हुन्छ, आइसल्यान्ड दिइदिन्छ, यो आएको छ है आयरल्यान्ड, आइसल्यान्ड। अनि कतिजना विद्यार्थीले म्याम आइआई थियो म त आइसल्यान्ड लगाएँ भनेर सम्झिनुहुन्छ, तर तपाईँहरूले के बुझ्न पर्यो भने चाहिँ आइस भनेको चिसो ठाउँ हो, लेट ब्लाइटलाई त्यो मन पर्दैन, धेरै मन पर्छ, मनपर्ने ठाउँमा नलगाउने नि त रोगलाई, त्यही भएर आइरिस होइन, त्यही भएर आइसल्यान्डमा लगायो होइन, रिस मान्यो होइन, आइरिस फेमाइन। जसरी पनि याद गर्न सकिन्छ कि चार पाँचवटा आलु दिएको उसले त रिस मान्यो आइरिस, अनि त्यसमा के हो आइरिस फेमाइन भयो। कहाँ देखियो, आयरल्यान्डमा देखियो है। धानको खैरो थोप्ले रोग अर्थात् brown leaf spot, B for brown, B for bipolaris, धानको भनेको ओराइजी है, ओराइजी त भने बुझिन्छ होइन, ओराइजा सेटिभा साइन्टिफिक नेम थियो, ओराइजी आउँछ भने धानै हो भनेर सम्झिन पर्यो है। त्यसपछि 42 43 है, तपाईँहरूको B for brown, B for bipolaris, B for Bengal, B for Bharat, Jay Bharat भनिन्छ, B for Bharat, B for Bengal famine र बीबाट 1942 होइन, 1 ए र बी आउँछ, ए भनेको 1, बी भनेको 2, 42 43 भनेर सम्झिनु होला है। ठिक छ। ल, अब तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन, अब क्वेसनको लागि रेडी हुनुहुन्छ सर म्याम? यो त सानो एउटा झल्को निमोनिक्स हो। तपाईँहरूलाई सूत्र वाइज नै मैले ब्यान्ड पेस्टिसाइड पढाउँछु, भर्खरै 2-3 घन्टामा पनि भ्याइन सक्छ यो कोर्स। त्यही भएर वरि गर्नु पर्दैन। ओहो, फर्स्ट पेपर सेकेन्ड पेपर भनेर तनाव लिनुहुन्छ नि त, तनावै लिनु पर्दैन के, एकदम सजिलो एकदम सरल छ है। B for Bengal, B for Bengal famine, B for Bharat होइन, बी फर बाइपोलरिस ओरिजी, केमा रहेछ? राइसमा रहेछ। ब्राउन लिफ स्पोट रहेछ। कहिले आयो? 42-43मा आयो। अनि आयरल्यान्डमा के देखेको रहेछ? आइरिस फेमाइन देखेको रहेछ। त्यो केसँग रिलेटेड छ भन्ने कुराहरू अब यहाँ क्वेसन छ। Let's get ready for the question. Question number 1 तपाईँहरूको स्क्रिनमा कमान्डो क्लासको लागि तपाईँहरूको पहिलो प्रश्न यसरी चाहिँ स्क्रिनमा देखिएको छ, कृपया ध्यान दिएर हेर्नुहोला सर म्याम है। बुझेछ कि छैन त्यो पनि लेख्नु होला है। बेङ्गल फेमाइन कुन बालीसँग सम्बन्धित छ? बेङ्गल फेमाइन कुन बालीसँग सम्बन्धित छ? लेख्नुहोस् त सर म्याम, लेख्नुहोस् त सर म्याम, के होला? बेङ्गल फेमाइन कुन बालीसँग सम्बन्धित छ? बेङ्गल फेमाइन कुन बालीसँग सम्बन्धित रहेको छ? गुड गुड, सुन्नुहोस् है। हो, अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले एउटा मैले फर्स्ट क्वेसन सोधिरहेको छु नि, आँखा त्यसमै लाउनुहोस् है। यो पनि एमसिक्यू गर्दाखेरि तपाईँहरूले चाहिँ गर्ने ठुलो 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 समस्या हो, मिस्टेक हो। तपाईँहरूलाई यहाँ एमसिक्यू कसरी गर्ने भन्ने पनि ट्रिक दिइरहेको हुन्छ। मैले कमान्डो क्लास भनेको not about only the course, how to attempt the question, how to attempt the MCQ, कसरी ट्रिक लाउने एमसिक्यूमा, नजानेको कुरा कसरी ट्रिक लाउने, कसरी टिक लाउने, त्यसलाई चाहिँ कुन सही हुनसक्छ त्यो कुरा पनि मैले भनिरहेको हुन्छु है। त्यो पनि ख्याल गर्नु पर्ला है। मैले एक नम्बर क्वेसन सोधेको छु भने एक नम्बरको मात्रै उत्तर दिनु है। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्छ। हाम्रो के हुन्छ, पहिलो नम्बरको उत्तर सी हुन्छ, दोस्रो नम्बरको ए हुन्छ, हामी दोस्रो नम्बरमा पुगिसकेका हुन्छौँ अनि एक नम्बरको उत्तर सीको सट्टा एमा टिक लाइन्छ है। सबैलाई यो हुन्छ, पहिलोलाई मात्रै हेर्ने। गुड, बेङ्गल फेमाइन कुल बालीसँग सम्बन्धित छ। गुड, सबैजनालाई बधाई छ, धेरै धेरै बधाई छ, धेरै धेरै राम्रो। धान, धान भन्नुहुन्छ कि राइस भन्नुहुन्छ कि जे भने पनि एउटै हो, राइस धान है। ओराइजा सेटिभा यसको साइन्टिफिक नेम। यो चाहिँ एग्रोनोमीको पार्टमा आउने क्वेसन हो। धानको वैज्ञानिक नाम के हो? ओहो, यस्तो सिम्पल भनिन्छ। फेरि इक्जाममा स्पेलिङ, साइन्टिफिक नेम पढ्दाखेरि तपाईँले स्पेलिङ पनि ख्याल गर्नु होला है, कहिलेकाहीँ त्यो पनि याद गर्नुपर्छ है, सिम्पल कुराका है। आइरिस फेमाइन कुन बालीसँग सम्बन्धित छ? आइरिस फेमाइन कुन बालीसँग सम्बन्धित छ? लेख्नुहोस् त। आइरिस फेमाइन कुन बालीसँग सम्बन्धित छ? लेख्नुहोस् त। बालीसँग सोधिरहेको छु है, ल लेख्नुहोस् त। ल चारको धरमजीले उहाँ चारमा पुगिसक्नु छ, मैले चारको सोधेकै छैन त्यो, त्यही पनि अहिले चाहिँ रुक्नुहोस् है, चारको सोधेकै छैन है। यो चाहिँ तपाईँलाई प्र्याक्टिस सेसन हो, यो क्वेसन सबैलाई आउँछ, I know, मलाई थाहा छ सबैजना सर म्यामलाई आउँछ, सर म्यामलाई नआउने कुरै छैन यो, तर यसमा चाहिँ धैर्य धारण गर्नुपर्छ। गुड हिमालजी गुड, प्रतीक्षाजी गुड, अनिलजी गुड, राधिकाजी गुड, एकदमै एक्सिलेन्ट। सुषमाजी राम्रो लेख्नुहोस् है, तपाईँको नाम पनि भनिरहेको हुन्छु यहाँ। ल सङ्गीताजीले पनि आलु लेख्नु भएको छ नेपालीमा, ल ठिक छ, लेख्नुहोस् है, क्विकली लेख्नुहोस्। जसले लेख्यो त्यसको नाम निस्क्यो के। अहिले जो सुतेर बस्नु भएको छ नि सधैँ सुत्नुपर्छ, जो उठेर जागरुक भएर होइन, जाग लम्क नौजवान भन्छ नि, ठ्याक्कै उठ्ने पढ्ने, अर्को वर्ष मजाले लाइफ सेयर गर्ने, आफू आनन्दले अफिसको पुस 15 को बिदा खाएर मजाले बस्ने, घुम्न जाने है, यो हो नि मजा। अहिले पढौँ है। बेङ्गल फेमाइनको कारक के हो? देवचन्द्रजी, यहाँ तपाईँहरूको यहाँ तल साइड नम्बर छ, अहिले फेरि सरले पनि केही भन्नुहुन्छ, सरलाई चाहिँ सुन्नु होला है। अहिले सरले भनिदिनुहुन्छ, यो नम्बरमा 9763251680 मा सम्पर्क गर्नु होला। डिटेलिङ सबै उहाँलाई थाहा छ, मलाई डिटेलिङ थाहा छैन, सरले चाहिँ कम्युनिकेट गरिदिनुहुन्छ है। बेङ्गल फेमाइनको कारक के हो? हेलमिन्थोस्पोरियम ओरिजी, कोकिलोबोलस मियाबिनस, बाइपोलरिस ओरिजी, डीमा नन। के हुन्छ? एबिसिडी के हुन्छ? तिनको बेङ्गल फेमाइनको के हुन्छ लेख्नुहोस् त। एबिसिडी गुड, लेख्नुहोस्। सुषमाजीको आइसकेको छ। ल सँगसँगै सबैजनाको लेख्नु पर्यो है। जसले लेख्यो नाम निस्क्यो के, मैले भने बोली पुग्छ कि, धेरैजनालाई पुगेछ, अझ बिहान बिहानै बोलेको छु। जसले लेख्नुभयो उहाँको नाम निस्क्यो, निस्क्यो भनेपछि निस्क्यो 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 है। गुड सुषमाजी, प्रतीक्षाजी, राधिकाजी, हिमाल, सङ्गीताजी, अनिलजी, ल परबलजी, ल लेख्नुहोस् त क्विक क्विक, एकदमै राम्रो लेख्नुहोस् है सर म्याम, मजाले मोबाइलमा टाइप गर्ने हो आनन्दले। ममताजी गुड गुड, मैले यहाँ गुड पनि भन्छु, त्यसले उत्साह दिन्छ है, कसैले आफूलाई प्रशंसा गरेपछि साह्रै खुसी लाग्छ। ल बाइपोलारिस ओरेजी उत्तर सी, सबैजनालाई धेरै धेरै बधाई छ। तपाईँहरू लोकसेवामा पास हुनुभएको छ, नियुक्ति पत्र लिन आउनु है भनेर यो फोन कल है तपाईँहरूलाई। ल आइरिस फेमाइन कुन डिजिजले गर्दा भएको हो? लेख्नुहोस् त। आइरिस फेमाइन कुन डिजिजले गर्दा भएको, कुन रोगले गर्दा भएको, लेख्नुहोस् त। तपाईँहरूलाई कमान्डो होस् या जर्नल क्लास होस्, हरेक स्लाइड पछि क्वेसन चाहिँ हुन्छ कि, किनभने मलाई चाहिँ चाहिन्छ रमाइलो कन्भर्सेसन है, that's why. Irish famine कुन डिजिजले गर्दा भएको हो? यो गरेपछि तपाईँलाई याद पनि हुन्छ है। तपाईँहरूलाई यो कन्टेन्ट पढिसकेपछि मेरो क्वेसन के आउँछ त भन्ने हिसाबले यो पढ्ने तरिका नै हो है, यो पढ्ने तरिका नै हो। ए मैले यो कन्टेन्ट पढेँ, पढ्ने त के, इक्जाममा के आउँछ भन्ने हिसाबले चाहिँ देखा पर्छ। गुड। पोट्याटो लेट ब्लाइट अर्थात् आलुको पछौटे रोग है, आलुको पछौटे रोग अथवा potato late blight, Phytophthora infestans है, पोट्याटो लेट ब्लाइट। सुन्नुहोस् है, कहिले भएको, कुन बालीमा, प्राय चाहिँ कुन बालीमा देखा पर्यो, कुन रोग हो, यो केसँग सम्बन्धित छ भन्ने प्रश्नहरू आउँछन् है। ल हेर्नुहोस् राजेशजी, फाइटोप्थोरा इन्फेस्टेन्ट लेख्नुहोस्, इन्फेस्टेन्स हो है। मैले भनिसकेँ स्पेलिङ चाहिँ जर्नल कुराहरूको जस्तो धानको, मरुवाको होइन, त्यो कुराहरू याद गर्न पर्यो तपाईँले। यस्तै यस्तै कुराहरू चाहिँ स्पेलिङ सहित याद गर्नु होला है, सजिलो हुन्छ, किनभने अब कम्पिटिसन बढिसकेको छ नि त होइन। आइरिस फेमाइन कुन कन्ट्रीमा फर्स्ट अकर भएको थियो? England, Ireland, USA, none. England, Ireland, USA, none, ABCD. Irish famine सर्वप्रथम कुन देशमा देखा परेको थियो? एबिसिडी। तपाईँहरूको स्क्रिनमा यसरी क्वेसन छ, आन्सर प्लिज लेख्नु होला है सर म्याम। हरेक स्लाइड पछि, हरेक टपिक पछि you will get the question है। मिनिमम पनि 4-5वटा क्वेसन आउँछ, म्याक्सिमम त जति पनि जान सक्छ, मौखिक पनि भन्छु। लेख्नुहोस् त के होला, आइरिस फेमाइन कुन कन्ट्रीमा फर्स्ट अकर भएको थियो? यहाँ अहिले मैले जतिवटा क्वेसन दिएको छु त्यसबाट एउटा दुईवटा क्वेसन त डेफिनेटली पर्छ है, पर्छ, किनभने यही सेरोफेरो यही हो घुम्ने। ल बी लेख्नु भएको छ, लेख्नुहोस् है। सुषमाजीले चाहिँ एकदमै बाजी मारिराख्नु भएको छ है सुषमाजी, ल बधाई छ तपाईँलाई। प्रतीक्षाजी पनि सँगसँगै पछ्याउँदै हुनुहुन्छ, राजेशजी पनि आइसक्नु भएको छ। ल लेख्नुहोस् है, सबैजना लेख्नुहोस् है सर म्याम। हिमालजीले पनि लेखिसक्नु भएको छ, ल लेख्नुहोस् है, लेख्नुहोस्। ल अब एकैछिनमा समयमा हाम्रो समयले टिकटिक टिकटिक गर्छ, यसको समय सकियो, समय समाप्त। तपाईँहरूको स्क्रिनमा लक कर दिया जाए, कन्फिडेन्सका साथ लक कर दिया जाए, अनि फेरि शाहरुख खानले चलाउँदा फेरि फ्रिज कर दिया जाए भनिरहेको हुन्छ, अमिताभ बच्चनले लक कर दिया जाए भन्छ, लक कर दिए है मैले। म चाहिँ विपना गिरी, म चाहिँ लक र फ्रिज दुइटै भन्छु है। ओके ल, आइपिएम को फुल फर्म के हो? के होला यो आइपिएम को फुल फर्म? यो आएको छ है, फेरि मिस्टेक गर्ने एकदमै राम्रो पढ्ने विद्यार्थीले मिस्टेक गर्नुहुन्छ यो क्वेसन, नआएर होइन, लोकसेवामा कहिले पनि नआएर मिस्टेक हुन्न सर म्याम, लोकसेवालाई दोष नदिनु होला। ओहो भयङ्कर गाह्रो सोधेछ होइन, भयङ्कर सजिलो सोधेछ, मेरो दिमागले नै ओहो लोकसेवाले यत्रो सजिलो सोध्छ र भन्ने दिमागमा पुग्छ कि, अनि हामी लगाइन्न कि टिक है। Integrated plant management, integrated pest management, integrated crop management, all of the above. ABCD के होला यसको उत्तर? ल कसैले बी लेख्नु भएको छ? सबैभन्दा सुरुमा उत्तर दिने को हुनुहुन्छ? शान्तिजीले उत्तर दिनुभएको छ। ल थाहा पाउनु न कि म्यामले भनेर 6B लेखिदिनु भएको छ, कस्तो बाटो। ल ठिक छ। हरे कृष्णजीले पनि कति राम्रो नाम रहेछ, प्रतीक्षाजीले, विकासजीले, हरे कृष्णजीले फेरि लेख्नु भएको छ, सरस्वतीजीले, ओहो भगवानको नाम छ है। ल हरे हरे। ल अनिलजी, ममताजी, सरस्वतीजी हाम्रो क्लासमा आउनुभएको छ भने त पक्कै पनि ज्ञान प्रदायक कुरा हुन्छ है। ममताजी, सङ्गीताजी, ल सबै कुरा आएको छ। पूजाजी, हिमालजी, कुशलजी, ओके कुशलजी, सुनिताजी, हरे कृष्णजी फेरि बिबी लेख्नु भएको छ। सबैजनालाई एक मुष्टै बधाई छ है, शुभकामना छ। अब नियुक्ति पत्र लिन तयार भइहाल्नु होला। इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, तपाईँहरूसँग बिदाको दिन क्लास लिँदा पनि मलाई आनन्द लाग्छ, के पढाउनु पर्यो भन्ने फिलिङ हुन रमाइलो लाग्छ। I enjoy. तपाईँहरूलाई पनि रमाइलो लाग्छ नि है? लाग्छ भन्नुपर्छ है, लाग्छ भन्नुपर्छ। रमाइलो लागेछ कि छैन? पढाइ मजा भएछ नि है? इन्टिग्रेटेड आइसिएम भनेर यहाँ लेखेको छु नि, इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट, यो पनि कुनै अरू उत्तरको लागि चाहिँ सही उत्तर हो है। मिस हजुरलाई किन देखाउनु न भिडियोमा रे? म भिडियोमा, मेरो युट्युब भिडियोमा आउँछु कि फेरि अहिले यहाँ क्लासमा फेरि मेरो मुख हेरेर तपाईँहरूको फोकस टुट्यो भने के गर्ने होइन? त्यही भएर चाहिँ मैले कन्टेन्ट मात्रै देखाउने हो, मैले मुख देखाउँदिनँ है, फेरि फोकस टुट्न सक्छ कि। बुझ्नुभयो नि सर? टप सिक्रेट है। हामी पनि खुसी छौँ रे, हो ह्याप्पी हुन पर्यो, खुसी भएपछि सबै कुरा याद हुन्छ। आइसिएम भनेको चाहिँ तपाईँको इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट है। अब यसै भित्र पर्छ, हजुरको क्लास लग्न लास्टै मन लाग्छ म्याम, पढिरहन मन लाग्छ। आहा thank you, ल धन्यवाद धन्यवाद। जुममा है, जुममा फेस देखाउँला है।
ल ठिक छ है, रमाइलो गर्नुहुन्छ क्या तपाईँहरू पनि, एकदमै रमाइलो। इक्जामको बेलामा आत्तिने होइन है, इक्जामको बेलामा कति पनि आत्तिने होइन। जो मान्छे चाहिँ नआत्तिकन खुसी भएर इक्जाम हलमा छिर्नुहुन्छ नि, खुसी भएर इक्जाम हलबाट निस्किनुहुन्छ। मैले आफ्नो अनुभवबाट भनेको है। अब यहाँ अरू कुरा भन्दा पनि इन्टिग्रेटेड क्रप म्यानेजमेन्ट चाहिँ एउटा बुझ्नुपर्ने कुरा हुन्छ, अम्ब्रेला टर्म है। यो चाहिँ पढ्ने तरिका पनि सिकाइरहेको छु मैले। फर्स्ट टपिक स्टार्ट गरेर तपाईँलाई डिडिटी, आइपिएम यताति पनि लगेको छु है, ख्याल गर्नु होला। अम्ब्रेला टर्म भनिन्छ है यसलाई। अम्ब्रेला टर्म भनेको आइसिएम भन्ने बित्तिकै तपाईँहरूको चाहिँ एकीकृत रूपमा बाली व्यवस्थापन हो है। युट्युबमा कति हेर्छु, दिनमा 50 चोटि हेरेर दिन बित्छ मिस रे, thank you. हजुरको पढाउने तरिकाको फ्यान भयो म्याम रे, धन्यवाद धन्यवाद है। त्यही भएर शाहरुख खान र अमिताभ बच्चनको नाम लिएको नि, उहाँहरूको फ्यान फलोइङ धेरै हुनुहुन्छ त्यही भएर है। आइसिएम भन्ने बित्तिकै अम्ब्रेला टर्म हो, यही भित्र आउँछ आइपिएम, यही भित्र आउँछ चाहिँ तपाईँहरूको आइडिएम, आइडब्लुएम है, तपाईँको इन्सेक्ट डिजिज म्यानेजमेन्ट, तपाईँको इन्टिग्रेटेड डिजिज म्यानेजमेन्ट, इन्टिग्रेटेड तपाईँहरूको चाहिँ pest management, integrated weed management, integrated water management भयो जतिखेर इन्टिग्रेटेड चाहिँ सबै यो क्रप व्यवस्थापनमा आउँछ के, बुझ्नुभयो नि। त्यही भएर यसलाई के भनिन्छ, आइसिएम भनेको अम्ब्रेला टर्म। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ इक्जाम, म त तपाईँहरूलाई के हिसाबले हेर्छु भनेपछि तपाईँहरूले इन्टरभ्यू दिँदै हुनुहुन्छ, मैले इन्टरभ्यूको सेसन चलाए जस्तो फिल आउँछ क्या, त्यो पोजिटिभवाला फिलिङ आउँछ है मलाई। त्यही भएर त्यो हिसाबले चढ्नु होला। म त इन्टरभ्यू दिन जाने, मेरो त नाम निस्किन्छ निस्किन्छ है। डिडिटीको फुल फर्म के हो? डिडिटीको फुल फर्म लेख्नुहोस् त सर म्याम, क्विकली लेखिहाल्नुहोस् त, मजाले बिदाको दिन छ, सदुपयोग गरौँ न, नाम त निकाल्नै पर्यो नि है। हाम्रो सानो प्रयासले तपाईँको नाम निस्किन्छ भने ठुलो उपलब्धि हुनेछ है। लेख्नुहोस् त डिडिटीको फुल फर्म के हो? डिडिटीको फुल फर्म के हो सर म्याम, लेख्नुहोस् त के होला? डेडी अथवा चाहिँ दिदीले कुट्नु भयो लेख्ने हो त यसको, दिदीले दनक दिएर टुट्ने गरी कुट्नु भयो हो होइन नि? मधेस नि जानु हुने हो मिस रे, जाम कि नजाम करणजी? गण्डकीले नजाम नजाम भन्छ, मधेसले आउनु आउनु भन्छ, के गर्ने होला? इन्टरभ्यूको त बोलाइराख्नु भएको छ, के गरौँ भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँहरूलाई म आफ्नै उदाहरण दिन्छु। 20वटा इक्जाम दिएको मान्छे हो, इक्जाम अहिले 6वटाको आइसकेको छ, अझै 5वटाको रिजल्ट आउन बाँकी छ। अब त्यसमा रिजल्ट के हुन्छ, सम्भवतः त्यसमा पनि निस्केला भनौँ होइन। त्यसपछि गएर के हुन्छ हेर्नुहोस् है, असफल भएपछि नै सफल भइदो रहेछ। म त धेरै ठुलो फेल भएको मान्छे हो, प्राउडली भन्छु, फेलै भएको, फेलै भएर पास भएको। त्यही भएर फेल हुनबाट डराउने होइन, पढेको छुइनँ भनेर इक्जाम दिन जाने होइन, इक्जाम दिन जाने नपढेकै मान्छेले हो है। जान दिन्न म त अरे सङ्गीताजीले। ल ओके, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन तपाईँहरूको माझमा यसरी आइसकेको छ। सबैजनालाई सम्पूर्णलाई बधाई छ। के गर्नु, मधेसले आउनु आउनु भन्छ, गण्डकीले नजानु नजानु भन्नुहुन्छ, अब सङ्गीताजीले जान दिन्न भन्नुभएको छ, कसरी जाने होला त? ल गण्डकी रमाइलो छ मिस, हामीसँगै काम गर्नुपर्छ हो, यो भन्ने हो नि त करण सर, काम गर्न आउनु पर्यो, जहाँ भए पनि सँगै काम गरिन्छ है। सङ्घ प्रदेश एउटै हो, तराई पहाड हिमाल छैनन् कोही पराई भन्ने सबै एउटै हो हामी है। काम गर्ने किसानको लागि हो, किसान कहाँ कहाँ हुन्, नेपालकै हुन् है। Dichloro diphenyl trichloro ethane DDT, यो ब्यान्ड कहिले भयो नेपालमा? ब्यान्ड कहिले भयो डिडिटी? लेख्नुहोस् है, भर्खरै यसमा आइसक्यो। नेपालमा ब्यान्ड कहिले भयो? नेपालमा डिडिटी ब्यान्ड कहिले भयो? यो मैले पढाइसकेको थिएँ, त्यही भएर म तपाईँलाई यसमा लगिसकेँ है। डिडिटी जुन इक्जाममा आउँछ त्यो हिसाबले म तपाईँहरूलाई लगिरहेको हुन्छु है। डिडिटी कहिले ब्यान्ड भयो लेख्नुहोस् है सर म्याम, 2001, 2002, 2003, 2004, 2005। के होला यसको उत्तर? तपाईँको स्क्रिनमा ढ्यान ढ्यान यसरी प्रस्तुत हुँदैछ है। लौजा नेपालमा भित्रेको हो नि त 1952मा है, नेपालमा भित्रेको त्यो खेर ख्याल गर्न पर्यो 2001मा, सन् 2001मा है ब्यान्ड 2001मा। यो चाहिँ इन्सेक्टिसाइड हो, त्यो पनि ख्याल गर्नु पर्यो। सम्पूर्णलाई बधाई छ, बधाई छ, बधाई छ है। अर्को यहाँ चाहिँ के छ भनेपछि अब यसमा बालीको अघि नै मैले भनिसकेँ, किराहरू, रोगको पेस्टहरू सबै पर्छन्, रोग पर्छन्, किरा पर्छन्, झारपात पर्छन्, चराचुरुङ्गी पर्छन्, सबै पर्छन्। त्यो के हो? जैविक कारण हो। कहिलेकाहीँ यी मध्ये जैविक कारण कुन हुन्, किराहरूलाई क्षति पुर्याउने अथवा चाहिँ किराका शत्रु भनेका चाहिँ जैविक शत्रुहरू कुन हुन् भनेर सोद्धाखेरि तपाईँहरूले रोग भन्न पर्यो, किरा भन्न पर्यो, झारपात, जसमा लाइफ हुन्छ, जसमा चाहिँ जीवितपन हुन्छ, त्यो चाहिँ सबै के हो? जैविक कुरा हो। किरा भए पनि, रोग भए पनि, चराचुरुङ्गी भए पनि, झारपात भए पनि त्यसमा के छ? ज्यान छ, शक्ति छ, उसले खानपान गर्छ, सास फेर्छ होइन। त्यो सबै कुरा के भयो? जैविक कारण भयो है। बायोलोजिकल रिजन्स अथवा बायोलोजिकल कजेस अथवा बायोलोजिकल एजेन्ट पनि भनिन्छ है।
अथवा नेपालीमा जैविक कारण है। तपाईँहरूलाई इङ्ग्लिस नेपाली दुईटै माध्यमबाट सोधिरहेको हुन्छ, प्राय नेपालीबाट सोधिरहेको हुन्छ डिप्लोमा लेभलको सर म्यामलाई अथवा चौथो पाँचौँ दुईटैलाई काम लाग्छ है। बाली भित्र्याउनु पूर्व र भित्राइसकेपछि कुल उत्पादनको 45% क्षति माथि उल्लेखित विभिन्न शत्रुका जीवहरूले पुर्याउँछ भनेर भनेको छ है। हुने बेलामा पनि नहुने बेलामा पनि तपाईँहरूको के हुन्छ भनेपछि यसमा चाहिँ के हुन्छ, क्षति पुर्याउँछ। कति प्रतिशतले? 45% है। यति कुरा याद गर्ने सकियो है। सुन्नुहोस् है, कहिले पनि लोकसेवाले तपाईँहरूलाई एकदमै जटिल क्वेसन दिएर कन्फ्युज पार्नु न, एकदम सिम्पल दिएर है। अब यो क्वेसन चाहिँ तपाईँले बुझ्न पर्छ है। यो चाहिँ तपाईँहरूको चाहिँ एमसिक्यूमा आउन सक्ने सम्भावना भएको क्वेसन हो, त्यही भएर राखेँ। सँगसँगै तपाईँलाई इन्टरभ्यूमा पनि सोधेको हुन्छ र यो प्लान्ट प्रोटेक्सन the process भनेर सेकेन्ड पेपरमा पनि सोधिरहेको हुन्छ। तर हामी अहिले प्रायोरिटाइज चाहिँ फर्स्ट पेपरलाई हुन्छौँ है, त्यो दिमागमा याद गर्न पर्यो। मैले फर्स्ट पेपर पास गर्नै पर्छ, any how first paper pass गराऊ भन्ने झ्याममा लागिहाल्ने है। त्यसपछि यसलाई प्रोसेस प्लान्ट प्रोटेक्सनलाई हामीले चाहिँ दुई प्रकारले चाहिँ हामी प्लान्ट प्रोटेक्ट गर्न सक्छौँ। सुरुमा पनि मैले प्रोटेक्सन भनेको के हो भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ बुझ्न पर्दाखेरि बालीलाई संरक्षण गर्ने हो, जसरी पनि संरक्षण गर्ने हो होइन। त्यो हिसाबले फर्स्टमा के छ, प्राकृतिक व्यवस्थापन। नामै प्रकृति छ भनेको तपाईँको प्रकृतिमा के छन् है, तपाईँहरूको प्राकृतिक रूपमा मानिसको केही पनि इन्टरफेयर नगरिकन, जस्तो हामी के हुन्छ, घाम आउँछ, पानी पर्छ, हावा, ए हावा त रोकी भनेर रोकिन्छ, ए सूर्य त भोलि नउदा म भोलि उठ्ने छैन, म भोलि उठ्दिनँ त नआइज भनेर हुन्छ, हुँदैन। त्यही भएर जुन चाहिँ मानिसको उपस्थितिमा अथवा मानिसको अनुपस्थितिमा चाहिँ त्यो मानिसको कुनै पनि त्यसमा संलग्नता हुन्न, त्यसलाई भनिन्छ हामी प्राकृतिक कुरा। जस्तो तपाईँहरूको मित्र जीवहरू, लेडीबर्ड बिटल हामीले जन्माएर आउने हो र आउने होइन नि त, त्यो त आफै आएको हुन्छ, प्रकृतिमा आफै हुन्छ, हावा पानी सबै कुरा होइन, त्यो भनिन्छ प्राकृतिक व्यवस्थापन। तपाईँहरूलाई चाहिँ जस्तो किराहरू आएर तपाईँले देख्नुभयो होला होइन, कतिपय ठाउँमा किसानहरूको के हुन्छ, जागरुकता नभएर उहाँहरूले चाहिँ खपटे किरालाई मार्नुहुन्छ कि ए धेरै भयो खपटे किरा, त्यही भएर मारेको, यसैले खाइदियो बोटलाई। तर उहाँहरू बिर्सिनुहुन्छ कि त्यसलाई चाहिँ खपटे किरालाई चाहिँ एफिडलाई खाइरह, सरी खपटे किरा लेडीबर्ड बिटल भन्न हो है, मैले चाहिँ त्यो भन्न खोजेको है। खपटे पनि हामीहरूको के हुन्, बेनिफिसियल इन्सेक्ट्स नै हुन् है। लेडीबर्ड बिटल चाहिँ आइरहेको हुन्छ, ए हो धेरै आयो लेडीबर्ड बिटल, धेरै आयो लेडीबर्ड बिटल भनिन्छ, अनि किसानले त्यसैले मार्न थाल्नुहुन्छ कि, किनभने उहाँहरूलाई जागरुकता छैन है। त्यो कुरा हामीले बुझाउनु पर्छ, त्यही भएर यो पढेको है हामीले। त्यो नेचुरली आइरहेको हुन्छ, त्यसलाई चाहिँ कन्जर्भ गर्ने हो। आइपिएमले पनि यही कुरालाई फोकस गरेर हुन्छ कि है। तपाईँहरूको त्यो एफिडहरू छ, लेडीबर्ड बिटल भयो भने त त्यो एकदमै राम्रो भयो होइन। ड्रागन फ्लाइजहरूले पनि कन्ट्रोल गरिरहेको हुन्छ, त्यो चाहिँ ख्याल गर्न पर्यो। प्रिडेटर, प्यारासाइट, जस्तो तपाईँहरूको वाप्सहरू हाइमेनोप्टेरा अर्डरबाट प्यारासिटोइड्सहरू युज गरिन्छ, त्यो पनि तपाईँले हामीले आफै युज गर्छौँ भने फेरि फरक हुन्छ है। तपाईँलाई मैले सोध्छु अहिले, कृत्रिम व्यवस्थापन भनेको मान्छेबाटै हुने, टिपेर फाल्ने, हल्लाएर फाल्ने, त्यसपछि गएर प्रिडेटर छोडिदिने, प्यारासाइटोइड युज गरिदिने, बेसिलस थ्युरिन्जेन्स पनि आफूले अप्लाई गर्ने, जहाँ मानिसले त्यहाँबाट उठाएर अर्को ठाउँमा राख्नुहुन्छ, चाहे त्यो प्राकृतिक नै कुरा होस्। तपाईँ सन सोलराइजेसन भनिन्छ नि, सोइल सोलराइजेसन, त्यो पनि फेरि आर्टिफिसियल परिदिन्छ, किनभने आफैले खनेर ओपन गरेर छोडिदिने हो नि त, आइज घाम प्लिज यहाँ गरेर इन्फेस्टेसन हटाइदे भनेर गरिन्छ नि। मान्छेले जहाँ खनजोत गर्यो त्यो सबै आर्टिफिसियल पर्यो, त्यो कुरा बुझ्न पर्यो है। तपाईँलाई सोधिन्छ, सोध्नुहुन्छ, ओहो ल त्यहाँ चाहिँ एउटा चाहिँ खपटे किरा रहेनछ, त्यहाँ एउटा किसानले चाहिँ खपटे किरा चाहिँ किने मतलब लिएर आउनुभयो अर्काको खेतबाट, यो जैविक हो कि अजैविक व्यवस्थापन हो भन्दा सर लेडी बिटल हो, जैविक नै होला भन्ने, तर ट्रिक हुन्छ है, त्यो चाहिँ अजैविक हो है, किनभने चाहिँ अजैविक होइन, सरी जैविक हो तर कृत्रिम व्यवस्थापन तरिका हो है, ख्याल गर्नु होला। जैविक हो सर, जैविक हो, तर यो चाहिँ नेचुरल छ हो, तर यसलाई चाहिँ नेचुरल म्यानेजमेन्ट चाहिँ भन्न मिल्दैन, यो नेचर वाइज नेचुरल हो, बायोलोजिकल हो, बायोलोजिकल कन्ट्रोल पनि पर्यो, तर यसमा ज्यान पनि छ सर, तर त्यो ज्यानलाई अर्को ठाउँबाट अर्को ठाउँमा ल्याइयो होइन, बसाइसराई गराइयो, कसले ल्यायो भन्दा ऊ आफै गाडीमा चढेर आएन, मान्छे ल्याइयो, तर त्यो सुरु सुरु आफै आउँछ भने फेरि त्यो फेरि के हुन्छ, प्राकृतिक हुन्छ है। रासायनिक हामीले प्रयोग गर्छौँ भने त्यो पनि के भयो, तपाईँहरूको के हुन्छ, त्यो पनि हामीले युज गर्छौँ, त्यही भएर त्यसलाई पनि के भन्छौँ, आर्टिफिसियल भन्छौँ। क्लियर सर म्याम, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? हामी अहिले बाली संरक्षणमा छौँ है, मुस्कुराउनुहोस्, तपाईँ मेरो क्लासमा हुनुहुन्छ। कसैले जली एलएलबी हेर्नु भएको छ, मुस्कुराइए आप लखनऊमै भन्छ नि, त्यस्तै गरेर मुस्कुराइए आप मेरे क्लासमा है।
म्याडम नमस्कार।
नमस्कार सर।
मैले फेरि हजुरलाई 2 मिनटको डिस्टर्ब गरेँ। हाम्रो यस फेसबुक पेज मार्फत जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। अब हजुरहरूलाई यो कमान्डो क्लास भनिएको छ, के रहेछ यो कमान्डो क्लास भन्ने हजुरहरूलाई पनि पर्यो होला। यो हाम्रो कमान्डो क्लास भनेको अब आउँदै गरेको नजिकै गरेको जुन इक्जाम छ त्यसलाई मध्यनजर गर्दै हजुरहरूलाई सिपाही सरह ट्रेनिङ दिने हो के, हजुरहरूलाई ट्रेनिङ दिने हो ताकि अरू हजुरहरूको प्रतिस्पर्धीभन्दा हजुर अब्बल हुनुहोस्। अहिले भइरहेको तत्काल भइरहेको जुन समयमा इक्जाम हुन्छ, जतिखेर परिआएको खण्ड हुन्छ त्यो समयमा तपाईँ अरूसँग फाइट गरेर हजुर अरूभन्दा अब्बल हुनुहोस्। त्यो हिसाबले हामीले हजुरहरूलाई यो कमान्डो क्लास दिइरहेका छौँ। फर्स्ट पेपर हुँदैछ चाँडै नै, त्यो समयसम्मको लागि यो हाम्रो कमान्डो क्लास रहेको छ हजुरहरूलाई। हजुरहरू यस क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ, कमान्डो क्लास लिन चाहनुहुन्छ र अरूभन्दा अब्बल सोल्जर, एकदम अब्बल विद्यार्थी हुन चाहनुहुन्छ भने हामीले यसरी नै क्लास लिइरहन्छौँ। हाम्रो क्लास यस्तै नै हो, क्लासमै याद हुन्छ, प्रायः जसो कन्टेन्ट जे जति छ क्लासमै याद हुन्छ। अहिले फर्स्ट पेपरको बेस्ड भएर त्यसमा के के कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, कस्ता कस्ता कुराहरू आउन सक्छ, मेनली हामी त्यही कन्टेन्टमा फोकस छौँ। अनि त्यसपछि हजुरहरूलाई के कुरा भन्न चाहे भन्दाखेरि हजुरहरूलाई क्लास सम्बन्धी, एडमिसन सम्बन्धी अथवा अन्य कुरा सम्बन्धी या केही हजुरहरूसँग कम्युनिकेट गर्न पर्ने छ, हामीलाई भन्न पर्ने छ अथवा हजुरहरूलाई केही जिज्ञासा छ भने यो 9763251680 मा कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि प्रायः जसो स्टुडेन्टहरूको फिडब्याक चाहिँ के छ भन्दाखेरि हामी एकदम खुसी छौँ सर, म्याडम हामी एकदम खुसी छौँ, म्याडमले पढाएको क्लास हामीलाई एकदमै याद हुन्छ, क्लासमै याद हुन्छ, एकदम राम्रो छ, सबै क्लास म्याडमले नै लिँदै हुन्थ्यो नि भन्नुहुन्छ। अब म्याडम बिचारी एउटा म्याडमले कति क्लास भ्याउनुहुन्छ त्यो पो गाह्रो भइरहेछ हामीलाई है। नत्र हजुरहरू सबैजना एकदमै खुसी नै हुनुहुन्छ क्लासदेखि। धेरै म्यासेज आइरहेको छ, हजुरहरूको म्यासेज धेरै आइरहेको छ। त्यो म्यासेजको रिप्लाई दिन मलाई पनि अलि गाह्रो गाह्रो भइरहेको छ, म बिस्तारै दिन्छु। हजुरहरूको म्यासेज आइरहेको छ, म त्यसको म्यासेज रिप्लाई गर्छु है। अनि त्यसपछि हजुरहरू जोडिनु भएको छ, हामी एकदम खुसी छौँ। अनि त्यसपछि अब हजुरहरूलाई अब अन्य सर म्याडमहरूको कुरा भन्नुपर्दा हामी जोडियौँ सर, एकदमै खुसी छौँ। नजोडिएको भए त हामीलाई एकदम पछुतो हुँदो रहेछ, हामी एकदम खुसी छौँ, टाइमै जोडियौँ, हामी नाम निकाल्छौँ भन्ने सम्मको त्यस्तो फिडब्याकहरू दिइरहनु भएको छ। अब हजुरहरूले ढिलो संस्था खोल्नुभयो, अलि अगाडि खोल्न पर्थ्यो, ढिलो भयो सर यो भन्ने कुरा जस्तो आएको हुनाले हामी पनि एकदम मोटिभेटेड छौँ, एकदम खुसी छौँ। यति भन्दै अब हजुरहरू चाहिँ इन्ट्रेस्टेड नै हुनुहुन्छ, क्लास लिने तर्खरमा हुनुहुन्छ भने हजुरहरू फुल कोर्समा एडमिसन हुँदा हाम्रो यो जुन कमान्डो क्लास छ यो हजुरहरूलाई फ्री नै हुन्छ। यति भन्दै इन्ट्रेस्टेड सर म्याडमहरूलाई welcome गर्न चाहन्छु। हाम्रो क्लास भनेको जुमबाट नै हुन्छ। आज हाम्रो फेसबुक पेजमा बेला बेलामा यसरी हजुरहरूलाई हाम्रो डेमो क्लासहरू देखाइरहेका छौँ। फुल कोर्स अथवा फुल कमान्डो क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा 9763251680 मा कन्ट्याक्ट गर्नुहोला अथवा वाट्सएप म्यासेज हाम्रो पेजमा। अनि अहिले जति पनि लाइभ हेरिरहनु भएको सर म्याडमहरू छ, हाम्रो यस्ता भिडियोहरू पेजमा, हाम्रो फेसबुक पेजमा आइराख्ने हुनाले हजुरहरूले हाम्रो पेज पनि फलो गर्नुहोला, लाइक गर्नुहोला। हजुरहरूलाई यसको नोटिफिकेसन, नयाँ कुराहरू, नयाँ लाइभहरूको नोटिफिकेसन आइहाल्छ। पेज चाहिँ फलो गर्नुहोला। बेस्ट विसेस, राम्रोसँग पढ्नुहोला, नाम निक्लिन्छ। यस्तो अब्बल प्रशिक्षकले पढाइरहनु भएको छ, क्लासमै याद हुन्छ, ढुक्क हुनुहोस्। तपाईँहरू पनि अब्बल हुनुहुन्छ, नाम निकाल्ने तपाईँहरू नै हो। ल जय कृषि भन्दै हजुरहरूको चाँडै निजामती कर्मचारी हुने जुन सपना छ छिटै साकार होस्। धन्यवाद, बेस्ट विसेस। ल हुन्छ म्याडम, हजुरलाई मैले ह्यान्ड ओभर गरेँ।
Thank you sir, कति धेरै प्रशंसा गरिदिनु भएको, म त लास्टै उठ्छु कि क्या हो। हट एयर ब्यालुन चलिरहेछ पोखरामा प्रतियोगिता, यो पनि आउने क्वेसन हो है। हट एयर ब्यालुन अहिले कहाँ प्रतियोगिता भइरहेछ भन्ने कुरा नै आउँछ है। ल यस्ता यस्ता कुराहरू याद गर्नुपर्छ तपाईँले। एनपिएलका कुराहरू होइन, जिकेआइक्यू जुन अब गण्डकीमा त आउँछ, कोशीको अर्को इक्जाम पनि आउँछ, त्यस्ता कुराहरू। एनपिएलको विजेता को भयो, जनकपुर बोल्ट्स भयो, सबैलाई बोल्ड आउट गरिदियो होइन, त्यो कुराहरू याद गर्नु होला है। ल ठिक छ, अब हामी छौँ बाली संरक्षणमा है। तपाईँहरूको नाम त 100% निस्किन्छ कि। हजुरले पढाउँदा उदारीकरण गरेको कुराले गर्दा पढेको कुरा याद भइरहने भयो म्याम रे। याद हुन्छ कि, डेफिनेटली हुन्छ। मैले याद हुन्छ, मैले पढाएको कुरा मै आफैलाई याद हुन्छ कि, तपाईँलाई किन याद नहुनु, भइहाल्छ नि। किनभने जस्तो सुन्छौँ नि, सुन्दाखेरि बढी याद हुन्छ नि त होइन। पढेको 10% होइन, सुनेको 20%, देखेको 30%, सुनेर देखेको 50%, त्यसपछि त्यसलाई चाहिँ लेखेको 70% अनि बोल्दै लेख्दै गरेको चाहिँ 90%। वा, यो पनि आउने क्वेसन हो, एक्सटेन्सनको यो पनि आउने क्वेसन हो। पढेर कति याद हुन्छ, सुनेर कति याद हुन्छ, देखेर कति याद हुन्छ, यो पनि है। कमान्डो क्लास यही हुन्छ, मेरो त सबै भनिदिन्छु एकैचोटि है। ल कुरामा कुरा चल्दा पढाइकै कुरा हुन्छ है। मैले पढेका हरेक शब्द तपाईँलाई सेयर गर्छु है। डिल डना डन। ओके, इन्सेक्टको परिचय हामी सबैको परिचय जस्तै हाम्रा दुईटा खुट्टा छन् होइन, दुईटा हात छन्, त्यस्तै गरेर किराको पनि पखेटा हुन्छन्, दुई जोडी पखेटा भनेको चारवटा है। ओटा भन्ने पनि सम्झिनु होला, ओटा भनेको चार हो, जोडी भनेको चाहिँ जोडी है। ल thank you sir भन्नुभएको छ, मैले welcome भन्दै सबै सर म्याम तर्फबाट सबैलाई welcome छ, welcome छ हाम्रो क्लासमा। एक पेयर जोडी एन्टिना, एक पेयर हाम्रो एक जोडा सिङ हुन्छ, तीन पेयर खुट्टा हुन्छ अथवा छवटा खुट्टा। इन्सेक्ट भनेकै छवटा भनेर सम्झिनु होला, छवटा खुट्टा हुन्छ, तीन जोडी भनेको। साइज चाहिँ यसको 1 mm हुन्छ। क्लास चाहिँ इन्सेक्टा, यो चाहिँ सम्झिनु होला है। अघि नै हामीले पढेको थियौँ नि, इन्सेक्टा भनेको चाहिँ इन्सेक्टम भनेर ल्याटिन वर्डमा आएको, इन्सेक्टम मिन्स सेगमेन्ट्स होइन। त्यही भएर यसको अर्डर चाहिँ 32वटा छन्, जस्तै पुतली मौरीहरू चाहिँ छन् है। अब यहाँ मैले केही क्वेसनहरू दिएको छु, मैले भनिहालेँ। यो क्वेसन भनेको मेरो चाहिँ एकदमै मायालु स्लाइड हो, एकदमै मायालु स्लाइड हो। तपाईँहरूलाई यो माया मैले यहाँ दिँदैछु है, त्यही भएर यहाँ अलिकति हाइलाइट मैले छुट्याएको छु, अरू मैले एडिट गरेँ यो गरेर हिँड्छु है। ल ठिक छ। अब किराको अर्डर कतिवटा छन् भनेर चाहिँ मैले अघि नै यहाँ भनेको थिएँ। लेख्नुहोस् त, एबिसिडी तपाईँको उत्तर ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ, कुन अप्सनलाई लक कर दिया जाए, फ्रिज कर दिया जाए, प्लिज हजुरहरूले भनिदिया जाए यहाँबाट है। है मलाई आफैलाई हाँसो लाग्छ, तपाईँहरू पनि हाँस्नुहुन्छ होला नि। एकजना विद्यार्थीले के भन्नुहुन्छ, म्याम क्लास लिइरहेको हुन्छु, मम्मी बुवा आउनुहुन्छ, यो के क्लास लिँदैछ कि के गर्दैछ भनेर हाँसेको सुनेर म त हाँस्दै हाँस्दै पढ्छु भनेर भन्नुहुन्छ, त्यही याद आयो मलाई। ल ठिक छ, एबिसिडी लेख्नुहोस् है सर म्याम, एबिसिडी। सुनिताजीको उत्तर आइसकेको छ, सुषमाजीको पनि आइसकेको छ, ल लेख्नुहोस् है, पूजाजीको पनि आइसकेको छ, लेख्नुहोस् है फटाफट। जसले लेख्नुभयो उहाँको नाम निस्क्यो है। यही हो कम्पिटिसन, यही हो, यही हो हामीले चाहेको खोजेको रोजेको कुरा। 32 है, यसको उत्तर चाहिँ तपाईँहरूको 32 है, 32वटा अर्डर छ। किराको कतिवटा खुट्टा हुन्छन्? 3 जोडी, 6वटा, both A and B, D none. ABCD कुन हो तपाईँहरूको? यो चाहिँ mind churning, mind brain storming चाहिँ सेसन हो है। यो कमान्डो भनेको तपाईँले दिमागलाई प्रिपेयर गर्नुपर्छ कि पहिला। मैले छिटो छिटो सब भ्याउनुपर्छ, मान्छे आत्तिन्छन्, ओहो एक महिनामा इक्जाम छ के गर्ने। एक महिनामा चाहिँ 4वटा हप्ता हुन्छ है, 4वटा हप्ता हुन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो, धेरै छ है। के लेख्नु भएको छ सरले? म्याम पढाउने बेला बुझाउने शैली एकदमै मनपर्छ, युट्युबतिर पनि हेरिराख्छु हजुरको भिडियोहरू, हजुर एउटा लोकसेवा तयारीमा जुट्नु भएको साथीहरूको लागि उत्प्रेरणाको स्रोत हुनुहुन्छ म्याम, जहाँसम्म लाग्छ अरे। Thank you है, यति माया। मेरो युट्युब भिडियो पनि छ कि @विपनागिरी, म यहाँ लेखिदिन्छु है सर म्याम, तपाईँलाई काम लाग्छ है त्यो। तपाईँहरू थाकेको बेलामा होइन, पढ्दाखेरि एकदमै हतोत्साहित भएको बेलामा त्यो भिडियो हेर्नु होला। विपनागिरी 168, यहाँ चाहिँ कुरा आयो र मैले लेखेँ है 1668। एग्रिकल्चरको मात्रै होइन, ब्याङ्कको साथीहरू हुनुहुन्छ, सर म्याम हुनुहुन्छ, प्रशासनको हुनुहुन्छ, त्यसपछि गएर लेख त्यो एकाउन्टसँग सम्बन्धित हुनुहुन्छ, फार्मेसीसँग, नर्सिङसँग, यति मलाई उत्प्रेरित गर्नुभएको छ, मैले उहाँहरूको कन्टेन्ट पनि पढेर उहाँहरूलाई भिडियो बनाउँछु के। त्यति सम्म हुन्छ कि मोटिभेसनको तागत त्यति हुन्छ कि राम्रो कुराको तागत, पोजिटिभ एनर्जीको। म कहाँ एग्रिकल्चरको मान्छे, ब्याङ्किङको पनि नाम निकालेको निकाल्न त, तैपनि भन्न सक्छु कि त्यो। अब नर्सिङको पनि मैले हेर्दैछु, अब त्यो चाहिँ गरिदो रहेछ कि, किनभने त्यो प्रेरणा म तपाईँहरूलाई पनि दिन्छु है, त्यो प्रेरणा म तपाईँहरूलाई पनि दिन्छु। त्यही भएर हामी सँगसँगै जानुपर्छ है। ल कुरा लेखिहाल्नुभयो, कति खुसी लाग्छ मलाई। सिसिसी लेख्नु भएको छ, हो गुड, मैले चाहेको यही हो कि, यही हो। राम्रो भएर होइन, बिगार्नु भयो त्यही भएर, बिगारेपछि बल्ल मैले सच्याउन पाउँछु नि त, राइट भनेपछि मैले कहिले सच्याउन पाउँछु है। किराको कतिवटा भनेको छ यहाँ, ब्रेन स्टर्मिङ क्वेसन हो भनिसकेको छु है मैले। यो क्वेसन इक्जाममा लोकसेवाले यस्तो टाइपको क्वेसन सोध्छ, यही क्वेसन नसोधे पनि कस्तो हुन्छ भने चाहिँ होइन, लास्टमा होइन सोधिन्छ, त्यहाँ लास्टमा चाहिँ डेट सोधिरहेको हुन्छ, इयरमा गएर ड्याङ्ग टिक लाउनु भयो भने आर भनेर सोधिरहेको हुन्छ, इजवाला क्वेसन आइदियो भने यो क्वेसन भनेको तपाईँहरूले क्वेसन कुन कुराले हेर्नु भएको छ यहीँ लेखेको छु हेर्नुहोस् त। जहिले पनि क्वेसन पढ्दाखेरि दुईचोटि पढ्ने, सँगसँगै लेख्ने। अब बल्ल लेख्नु भएको छ, त्यही पनि अझ सिओ म्याम लेख्नु भएको छ होइन। हुन त हो खुट्टा त उसको 3 जोडी हो, त्यो भनेको 6वटा पनि हो, दुइटै हुन्छ, तर यहाँ कतिवटा भनेको छ भन्दाखेरि 6वटा, यो हो उत्तर है। Same same but different, same same but different भन्ने हुन्छ नि गीत, सबै मैले भनिनँ अहिले गीत होइन, यो चाहिँ ख्याल गर्नु पर्यो। किराको कतिवटा पखेटा र सिङ हुन्छ, कतिवटा पखेटा र सिङ हुन्छ है। फेरि मैले माइन्ड चर्निङ दिएको, अब चाहिँ डेफिनेटली मिलाउनुहुन्छ। कतिवटा पखेटा र सिङ हुन्छ लेख्नुहोस् त, 4 र 2, 2 र 4, बोथ नन। माथिको थियो क्वेसनलाई हेर्नुपर्ने, तलको छ अप्सनलाई हेर्नुपर्ने है। अप्सन पढ्नुपर्छ, यो क्वेसन आउँछ, यस्ता यस्तै क्वेसन आउँछन् हो।
यस्तै एक्ज्याक्ट रेप्लिका नआए पनि तपाईँहरूले क्वेसनलाई एन्सर रिभाइभ गर्दै अप्सन हेर्दै लाउने क्वेसन्सहरू हुन्छन् है। ल बी बी लेख्नु भएको छ धेरैजनाले, हेर्नुहोस् है। फेरि पनि मैले कतिवटा पखेटा र सिङ छन्, 4 र 2, 2 र 4, बोथ नन, एबिसिडी के हुन्छ लेख्नुहोस् है। हरे कृष्णजीले ए लेख्नु भएको छ, सुनिताजीले बी लेख्नु भएको छ। लेख्नुहोस् है, जसले लेख्यो नाम निस्किन्छ, मिस्टेक नगरिकन कहाँ थाहा हुन्छ, मिस्टेक गर्नु नआत्तिनु होला है। हिमालजीले डी लेख्नु भएको छ, ओके। त्यसपछि राधिकाजीले बी, सुषमाजीले बी लेख्नुहोस् है, क्विकली क्विकली लेख्नुहोस् है सर म्याम। भोलिदेखि फेरि भोलि फेरि हामी फेसबुक पेजमा लाइभ जानु, हाम्रो चाहिँ जुम सेसनमा मात्रै हुन्छ, कन्फाइन्डली हुन्छ। क्वेसन कसरी टिक्लाउने, के लाउने, एमसिक्यूमा कसरी इक्जाममा नपढेको पनि क्वेसन कसरी मिलाउने भन्ने पनि भन्छु के, टप सिक्रेट हो, लाइभमा भने पनि टप सिक्रेट हो यो। ल एबी एबी मात्रै लाउनु भएको छ, एबी एबी, राधिकाजीले ए, रूपनाजीले ए, सङ्गीताजीले ए, सुनिताजीले ए, पूजाजीले ए, सबिनाजीले ए, ममताजीले ए, कुशालजीले ए, सुषमाजीले बी, राधिकाजीले बी, हिमालजीले डी, सुनिताजीले बी, हरेकृष्णजीले ए, अनि त्यसपछि आचार्यजी, अब म लाइभ गर्दा गर्दा कता गयो, ल ठिक छ है, लेख्नु होला है। ल ठिक छ है सर म्याम। सम्पूर्णले दिएको क्वेसनको आन्सर चाहिँ 50 50 50 छ, तर कसैले पनि राइट उत्तर लाउनु भएको छैन, एकजनाले मात्र, रेणुजीले राइट उत्तर लाउनु भएको छ। तपाईँलाई चाहिँ गिफ्ट ह्याम्पर आजको आशीर्वाद है। ल गिफ्ट ह्याम्पर, अब लाइभमा छु, फिजिकल भएको भए ठ्याक्कै गिफ्ट ह्याम्पर दिन्थेँ एउटा चक्लेट। मैले पहिला पढ्ने बेलामा लगेर जान्थेँ कि चक्लेट, तर के गर्नु पुग्दै पुग्थेन। ल किराको कतिवटा पखेटा भन्ने बित्तिकै ओटा भन्ने बित्तिकै 4 र 2, नन त हुँदै हुन्न नि, पखेटा 4वटा हुन्छ, 2 जोडी भनेका थिए, सिङ 1 जोडी भनेको थिएँ होइन, 4 र 2। पहिला पखेटाको कुरा सोधेछ, सिङको कुरा सोधेछ। यसले के सिकाएको छ थाहा छ यो क्वेसनले? यो क्वेसनले सिकाएको छ हार्मोनी। तपाईँले सिक्वेन्सियली क्वेसनलाई कसरी पढ्ने र सिक्वेन्सियली एन्सरलाई कसरी टिक्लाउने भन्ने कुरा है। किरा कुन क्लासमा पर्दछ? Insecta, Arthropoda, Hexapoda, all of the above के होला? एबिसिडी के होला लेख्नुहोस् त, एबिसिडी। हेर्नुहोस् है, क्वेसन पढ्नु होला, उत्तर हेर्नु होला है। क्वेसन र उत्तर चाहिँ तपाईँले दुईपटक क्वेसन पढ्नु होला। I repeat, जहिले पनि तपाईँहरूको लाइभ होस् जहाँ होस् है, ओटा भने छैन नि, भने छैन डी नि हुन सक्छ है भन्नुभएको छ। ओटा भनेको छैन, डी हुन सक्दैन यसमा, ओटाको कुरा छैन यसमा, ओटाको छैन, यहाँ पखेटा र सिङ भनेको छ नि, त्यही भएर चाहिँ 4 र 2 लेखेको के, ओटावाला छैन यसमा। मैले भने नि अप्सन हेर्ने है, कुनैमा क्वेसन हेर्नुपर्छ, कुनैमा अप्सन हेर्नुपर्छ। लोकसेवाले जहिले पनि माथि के हुन्छ, टिक the appropriate answer, यो सबै मध्येमा सबैभन्दा उपयुक्त आन्सर कुन छ त्यसलाई टिक लगाऊ भनेको हुन्छ के, सही र गलत भन्दा नि त्यो कुरा ख्याल गर्नुपर्छ है। कहिलेकाहीँ सबै सही हुन्छ, अहिले यहाँ सबै सही छन्, यो माथिकोमा हेर्नुहोस् त सबै सही हो, तर उपयुक्त भनेको चाहिँ ओटा हो नि त क्वेसन अनुसार, त्यो अनुसारले ख्याल गर्नु पर्यो है। ल ए ए लेख्नु भएको छ कसैले, सी लेख्नु भएको छ सङ्गीताजीले, ल है रेणुजीको ए, सङ्गीताजीको ए, कुशलजीको ए, हरिकृष्णजीको ए, सङ्गीताजीको ए, सी, गीताजीको सी, ममताजीको ए, रेणुजीको ए, सबिनाजीको ए, सुषमाजीको ए, पुरै भजन गरेको छ, हिमालजीको ए, फेरि नाम भनेन मेरो नाम आएन भन्नुहुन्छ। लक्ष्मीजीले भर्खरै आज भर्खर उत्तर दिनुभयो, लक्ष्मीजीले ए, सङ्गीताजीले ए, के राधिकाजीले ए, आचार्य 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 लेख्नु भएको छ, उहाँको चाहिँ ए है, ए फर आचार्य ए लेख्नु भएको होला। ल A for A, A for Insecta, यो चाहिँ ल्याटिन वर्डबाट भएको, इन्सेक्टम भनेको सेगमेन्ट। हेर्नुहोस् है, एउटा वर्ड बोलेको छु, तिनवटा कन्टेन्ट भनेको छु, यही हो कमान्डो, this is commando है। एउटा पढ्ने मजाले दिगो विकास भने जस्तै कि सबै याद हुने। अर्को के छ, यो अर्थोपोडा भनेको पनि फाइलम हो है। अर्थोपोडा चाहिँ इन्सेक्टकै यो किराकैमा हो, तर क्लासमा होइन, त्यो फाइलम भनिन्छ त्यसलाई। हेक्जापोडा भनेको सब फाइलम के, जस्तो तपाईँहरूको हुन्छ नि नाम हुन्छ होइन, जात हुन्छ, ए शर्मा, शर्मा भनेपछि के, शर्मा भनेपछि ए लामिछाने कि, लामिछाने भन्न आयो है मलाई, लामिछाने कि पौडेल कि होइन, खनाल कि त्यो भनिन्छ। ए खनाल र पौडेल तपाईँ चाहिँ कहाँको, पोखराको कि लमजुङको कि होइन, पाल्पाको कि त्यो भनिन्छ नि, ठ्याक्कै त्यही हो। क्लास भन्ने, फाइलम भन्ने, अनि हेक्जापोडा भनेको sub phylum, all of the कहिले काहीँ सोधिन्छ किरा चाहिँ कुन फाइलम अन्तर्गत पर्छ भन्दा अर्थोपोडा लाउने, अनि किरा चाहिँ कुन सब फाइलम अन्तर्गत पर्छ भन्दा सब फाइलम भन्दा हेक्जापोडा, हेक्जा भनेको 6 हो, पोडा भनेको लेग्स हो के, बुझ्नुभयो नि, हेक्जा भनेको 6 अनि पोडा भनेको लेग्स, 6वटा खुट्टा, 3 पेयर्स अफ जोडी अफ खुट्टा भनेको थियौँ नि, त्यही आयो। हेर्नुहोस् त नाममै काम है। यो विपना कि ए यो चाहिँ मेरै नाम रहेछ युट्युबको है, यो पनि पढिरहेको, ए ल सरी, ठिक छ, याद भयो सर म्याम, याद भयो, लेख्नु है, लेख्नु पर्छ त्यही, नआत्तिनु होला है। म जहिले पनि खालि मेरो कन्भर्सेसन चाहिँ नआत्तिनु होला नै भन्छु, किन भनेपछि आत्तिन पर्दै पर्दैन। यहाँ आत्तिन किन पर्छ र, सङ्घर्ष गरेपछि सफलता त निश्चय छ नि।
बिहान भएपछि रात हुन निश्चय छ, घाम लागेपछि तातो हुन निश्चय छ, हिउँ परेपछि चिसो हुन निश्चय छ। त्यसैले सङ्घर्ष गरेपछि पढेपछि नाम निस्किन्छ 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 है। केही खाएको छैन मैले बिहानबाट, मैले भनेको बोली पुग्छ है। ल ठिक छ। किराहरूको ल अब यो आज एउटा र दुईटा स्लाइड पढाउँछु, त्यसपछि चाहिँ सबैजना घुम्न जानु होला है। याद भयो लेख्नुहोस्। यही हो beauty, this is the beauty of our class, you will be memorized all the content in our class. हेर्नुहोस् है, मैले आइएल्स पनि पढाएको है, त्यही भएर बिच बिच इङ्ग्लिस पनि भन्छु है। ल ठिक छ। हजुरहरू त मलाई फ्यामिली जस्तै फिल हुन्छ के, म भर्खरै कुरा गर्दैछु सबसँग, घरमा गएर ए मेरो यस्तो भयो नि यस्तो भयो नि भनेर त्यस्तैवाला फिल आउँछ। क्लियर भन्नुभएको छ। यो दुईटा स्लाइड गरौँ अनि त्यसपछि हजुरहरू पनि घुम्न जानु, म पनि अब खाना पकाउँछु, खान्छु, भाँडा माझ्न छ है। किराहरूको वर्गीकरण, क्लासिफिकेसन अफ इन्सेक्ट्स। पखेटा नभएका किराहरू एप्टेरियोगाइटा, नो विङ्स, प्राय रूपान्तरण हुँदैन। इक्जाममा कोलेम्बोला रहेछ, डिप्लुरा रहेछ, प्रोटुरा रहेछ है, थाइसेनोरा रहेछ, फेरि पखेटा भएका रहेछन्, टेरियोगाइटा भनेर रहेछ। छिटै छिटै रूपान्तरण हुने इक्जाममा हाइमेनोप्टेरा होमोप्टेरा ए के के रहेछ है। यस्तो हामीलाई चाहिन्छ? चाहिन्न। अब म दिन्छु निमोनिक्स है। पढ्ने किन जब निमोनिक्स नै छ होइन, याद हुन्छ भनेपछि। फर्स्ट टाइम जोइन भएको धेरै राम्रो लाग्यो र मोबाइल अफ भयो। ल सर म्याम हजुरको कमेन्ट पढ्दै थिएँ, फर्स्ट टाइम राम्रो लाग्यो भन्नु त मोबाइलै अफ भयो। ल ठिक छ, हेरिरहेको छु है, त्यो पनि हजुरको लाइभ मैले हेरिरहेको छु सर म्याम। ल ओके सुन्नुहोस् है, एप्टेरियोगाइटा पखेटा नभएका किराहरू। सुन्नुहोस् है, ए भनेको हजुरको स्कुलमा चाहिँ A for absent P for present भनेर पढ्नुहुन्थ्यो। A for absent P for present, that's why A भनेको एब्सेन्ट, पिटेरियोगाइटा भनेको पी फर पखेटा, के पखेटा, पी फर पखेटा। अनि त्यसपछि के छ, एउटा पनि छैन, नो विङ्स भएको है। एप्टेरियोगाइटा भनेपछि A for absent, P for पखेटा, नो पखेटा मिन्स नो विङ्स है। त्यही भएर पखेटा छैन भने पखेटा भएकाले पो सजाउँछन्, उड्छन्, डुल्छन्, रमाउँछन्, छँदै छैन भने चाहिँ के रूप चेन्ज हुन्छ र? हुन्छ? हुँदैन। त्यही भएर रूप चेन्ज हुँदैन। त्यही भएर एसिडिपिटी भनेर सम्झिने के, ए फर एब्सेन्ट अनि ए फर एसिडिपिटी भन्ने बित्तिकै C for Collembola, D for Diplura, P for Protura, अनि त्यसपछि गएर टी फर थाइसोन्युरामा सिल्भर फिस। तपाईँहरूको कपीहरूमा त टल्किने टल्किने खालको हुन्छ नि, अलिकति लाम्चो लाम्चो सानो लाम्चो लाम्चो खालको, त्यो सिल्भर फिस हो। त्यही भएर तपाईँहरूलाई प्रश्न सोधिन्छ सिल्भर फिसको है। सिल्भर फिस चाहिँ के अन्तर्गत पर्छ भनेर सोधिन्छ। Apterygoida, A for absent, P for पखेटा, यो चाहिँ एसिडिपिटीको टी थाइसोन्युरा है। एसिडिपिटी भन्ने सम्झिन्छ है। जो जोलाई मैले पहिला पढाएको थिएँ नि सर म्याम, अहिले त उहाँहरू नियुक्ति भइसक्नु भएको छ। उहाँहरूले के भन्नुहुन्छ, म्याम अहिलेसम्म पनि हामी साइन्टिफिक नेम बिर्सिन्नौँ, त्यो निमोनिक्स बिर्सिन्नौँ भन्नुहुन्छ कि। त्यो हुन्छ power. This is the secret of our energy भनिन्छ नि, this is the secret of our memory है। एसिडिपिटी पढ्ने, मजाले पढ्ने है, याद हुन्छ, याद हुन्छ के भनेपछि हुन्छ, मैले भनेपछि मान्छ दिमागले। ल पखेटा भएका किराहरू पिटेरियोगाइटा अथवा टेरियोगाइटा भनिन्छ। पी चाहिँ साइलेन्ट हुन्छ, तर म पिटेरियोगाइटा भन्छु है। फेरि म्याम तपाईँ त आइएल्स पढाएको मान्छे किन गलत प्रोनाउन्सिएसन गर्नुभयो भन्दाखेरि अब जसरी याद हुन्छ त्यसरी पढ्न पर्यो नि होइन। ल पिटेरियोगाइटा भन्ने, पी फर पखेटा भन्ने, पखेटा भएको, पखेटा भएपछि के हुन्छ, छिटै छिटै रूपान्तरण हुन्छ। पखेटा भएका के हुन्छन्, मौरी हुन्छ होइन, तपाईँहरूको चाहिँ पुतली हुन्छ होइन। त्यो कुरा याद गर्नु पर्यो। जस्तो हाइमेनोप्टेरा होइन, अरिङ्गालहरूको कुरा, हाइमेनोप्टेरा, होमोप्टेरा, लेपिडोप्टेरा, कोलियोप्टेरा होइन, अर्थोप्टेरा, सबै टेरा टेरा, किनभने तिनीहरूसँग पखेटा हेर हेर होइन, त्यो भएर सम्झिन पर्यो। एसिडिपिटी याद गर्ने, त्यो बाहेक अरू जे जति छन् सबका पखेटा हुन्छन्, टेरियोगाइटामा पर्छ, पिटेरियोगाइटामा पर्छ भनेर सम्झिने भयो। याद भयो कि नै? याद हुन पर्यो है, छ कि छैन अब हम देखेंगे, आप सबको याद हुआ है कि नहीं हम देखेंगे है। पखेटा भएका किराहरूलाई के भनिन्छ? टेरियोगाइटा, एमेटाबोला, बोथ, नन। पखेटा भएका किरालाई के भनिन्छ हेर्नुहोस् त, एबिसिडी के हुन्छ उत्तर लेख्नुहोस् है सर म्याम। टेरियोगाइटा, एमेटाबोला, त्यसपछि गएर both, none, what will be your answer? खै त उत्तर आयो, उत्तर चाहियो, कुनलाई लक गरौँ? हो राधिकाजी thank you, अगाडि उत्तर दिनुभएको छ, ए लेख्नु भएको छ। लेख्नुहोस् है, प्रश्न गाह्रो छैन, उत्तर सजिलो छ। प्रश्न सजिलो छ, उत्तर गाह्रो छ भन्नु पऱ्यो नि। हरे कृष्णजीले पनि ए लेख्नु भएको छ, हिमालजीले ल लेख्नुहोस् त। 10 न्यू कमेन्ट्स आइसकेको रहेछ। ओहो पूजाजीले, सुषमाजीले ए र डी, ए र डीमा घमासान भइरहेको छ। गीताजी पनि सँगसँगै पछ्याउनु भएको छ, मुकेशजीले सी लेख्नु भएको छ। ल ठिक छ, जति जे भने पनि अब यसको ख्याल गर्न पर्यो कि अप्सन नै पखेटा भनेको छ, पी फर पखेटा, पी फर पखेटा, पेटेरोगाइटा। ए भनेको जहिले पनि एब्सेन्ट हुन्छ। एले जेसुकै सम्बोधन गरोस्, ए भनेको स्कुलमा हामीलाई स्कुलमा सिकाउनु भएको छ, ए भनेको एब्सेन्ट हो, पी भनेको प्रेजेन्ट हो, त्यही याद गर्ने हो, त्यही याद गर्ने है, बुझ्नुभयो नि, त्यही याद गर्ने। ए मेटाबोला भनेको तपाईँहरूको चाहिँ ए एप्टेरो, यो चाहिँ टेरियोगाइटा हुन्छ, यसको उत्तर टेरियोगाइटा। ए भनेको एब्सेन्ट हो, जे भए पनि बुझ्नु पर्यो, त्यही भएर ए र पी सँगसँगै जान्न, सी हुँदै हुन्न, डी हुँदै हुन्न, यसरी चाहिँ उत्तर लाउनु पर्छ है। यो भनेको एमसिक्यूको लागि ट्रिक हो कि कहिलेकाहीँ क्वेसन नजान्दा पनि यो आन्सरलाई के भनिरहेको छ भने प्लिज एनालाइज your answer है। यी मध्ये पखेटा भएका प्रजाति कुन हो? Hymenoptera, Thysanura, both A and B, D none. लेख्नुहोस् त के होला, लेख्नुहोस् त सर म्याम। एबिसिडी पखेटा भएका प्रजाति कुन हुन्? एबिसिडीमा कुन हुन्छ उत्तर? तपाईँहरूको उत्तर मैले कुन लक गरिदिउँ? लेख्नुहोस् त sir ma'am, ABCD, what will be your answer? लेख्नुहोस् है। आज त हामी लगभग 1-1.5 घन्टा हुन लागिसकेछ है, समय बितेको पत्तै हुँदैन। लेख्नुहोस् है सर म्याम। ए लेख्नु भएको छ, ओके, ए लेख्नु भएको छ, ए सुषमाजीले पनि ए लेख्नु भएको छ, ए लेख्नु भएको छ, ओके, ए लेख्नु भएको छ, गुड गुड गुड, एकदमै राम्रो, एकदमै राम्रो। ए नै हो है यसको उत्तर। तपाईँहरूले मैले भनिसकेँ एप्टेरोगाइटाको सोच्नुहुन्छ भने एसिडिपिटी सोध्नु होला, A for Apterygota, A for absent, त्यसपछि सीबाट कोलेम्बोला, त्यसपछि डिप्लुरा, प्रोट्युरा अनि त्यसपछि थाइसोन्युरा भनेर सम्झिने। यी चाहिँ पहिला इभल्भ भएका प्रजाति हुन् है। पखेटा नभएका किरालाई के भनिन्छ? पखेटा नभएका किरालाई Apodus, Ametabola, Apterygota, all of the above. के होला? एबिसिडी, गुड, आइसकेको छ उत्तर कुशलजीको। ल टूको सी, टूको सी होइन है, टूको मात्रै अगाडिको भन्नुभयो कि होइन, टूको सी होइन है, टूको ए हो है, टूको ए हो। अब थ्रीको लेख्नुहोस् त, थ्रीको के हुन्छ? पखेटा नभएका किरालाई के भनिन्छ? एपोडस भनिन्छ कि एमेटाबोला भनिन्छ कि एप्टेरोगाइटा भनिन्छ कि अल अफ the above है। पखेटा कुरा याद गर्नुहोस् है, पी फर पखेटा भनेर। हो, फेरि डी लाउनु भएछ, एबिसिडी लेख्नुहोस् है। भर्खर पढेको कुरा हजुरलाई याद हुनै पर्छ, हुन्छ पनि है। सी सी लेख्नु भएको छ, गुड। सुन्नुहोस् है, जे लेखे पनि हजुरले के बुझ्नु पर्यो, डोस भनेको एपोडस भनेको पनि उनीहरूको चाहिँ खुट्टाको कुरा हो, पखेटा मात्रै भनेको छ भने एप्टेरोगाइटा भनेर सम्झिनु होला है। एपोडस भनेको खुट्टाको कुरा हुन्छ कि है। यी मध्ये पखेटा नभएका प्रजाति कुन हो? Hymenoptera, Thysanura, both A and B, D none. सुन्नुहोस् है, एउटै कन्टेन्टबाट पनि यसरी चार पाँचवटा क्वेसन बन्न सक्छन्, हरेक स्लाइड पछि क्वेसन आउँछ। This is commando है। कमान्डो के भन्छन् भन्दा यसैलाई भन्छन् है। केही थप जानकारीको लागि चाहिँ तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पछाडि 4 नम्बरको चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9763251680 है। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, यहाँ लेखिएको छ है डिटेलिङको लागि। 4 नम्बरको उत्तर लेख्नुहोस् त, कसैले बी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ। ओके लेख्नुहोस् त, बी बी लेख्नु भएको छ। ओके, भावनाजीले डी, राधिकाजीले बी, विकासजीले सी, पूजाजीले बी, लक्ष्मीजीले बी लेख्नुहोस् है सर म्याम। जसले लेख्नुभयो नाम निस्क्यो, हरे कृष्णजीले बी लेख्नु भएको छ, एकदमै राम्रो। यो चाहिँ तपाईँहरूको जस्ट यो चाहिँ यसरी पढ्नुपर्छ है भन्ने हिसाबले है। यो चाहिँ तपाईँहरूको बी क्वेसनले के डिमान्ड गरेको छ है। अब यो क्वेसन पनि, यो चाहिँ तपाईँलाई आउने क्वेसन हो, यो पनि मैले याद गराउँथेँ तर अहिले समयले टिकटिक गरिसकेको छ। यो पुरै सूत्रबाट जान्छ है, यो पुरै सूत्रबाट जान्छ, तपाईँहरूलाई चाहिँ याद गर्न सजिलो हुन्छ। यो चाहिँ सूत्रबाटै जान्छ, पुरै सूत्रबद्ध हो। हाम्रो प्लान्ट प्रोटेक्सन त झन् सबसे रमाइलो, सबसे ट्रिकी पार्टलाई नै मैले आज हातमा लिएको हो। प्लान्ट प्रोटेक्सन धेरैलाई गाह्रो लाग्छ, त्यही भएर गाह्रो नमान्नु, हम हे तो क्या गम हे भन्ने पढ्ने है। सबैजनालाई पुस 15 को धेरै धेरै शुभकामना। र तपाईँहरू चाहिँ मानवी एजुकेसन इन्स्टिट्युटमा जोडिन चाहनुहुन्छ भने दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। विस्तृत जानकारीको लागि फोन सम्पर्क, वाट्सएप मेसेज गर्नुहोला, सरले कम्युनिकेट गर्नुहुन्छ है। त्यस्तै गरेर सबैजनालाई शुभकामना, सबैजनालाई शुभकामना। यहाँ नम्बर राखिएको छ, यो नम्बरमा गर्नुहोला। कहिलेकाहीँ मन दुखेमा मेरो युट्युब च्यानल पनि गएर भिजिट गर्नुहोला। आज चाहिँ एउटा भिडियो हाल्छु होला साँझ, बनाएको छैन, अब बनाउने हो। हेर्नु न, फुर्सद निकाले त निस्किँदो रहेछ नि। भिडियो बनाउँछु, अफिस पनि जान्छु, तपाईँहरूलाई पढाउँछु पनि होइन।
त्यही भएर अब तालिम चलेको बेला तालिम पनि चलाउँछु, आफै तालिममा पनि जान्छु, फिल्डमा पनि गएर आइयो, भिडियो पनि हालेछु फिल्डमा गएको। त्यही भएर आफ्नो शरीर जस्तो बनायो त्यस्तै हुन्छ, नआत्तिनु होला। समय बलवान हुन्छ, समय सङ्घर्ष गर्नेले सफलता पाउनुहुन्छ, कति नआत्तिनु, नाम निस्किन्छ है। सबैजनालाई thank you. पुस 15को धेरै धेरै शुभकामना, तमुल लोसारको धेरै धेरै शुभकामना सम्पूर्णलाई। यति भन्दै आजको बिदाको दिन पनि क्लासमा आइदिनु भयो, सुनिदिनु भयो, पढिदिनु भयो, नाम अवश्य निस्किन्छ। धन्यवाद, congratulations and best wishes everyone है। यति भन्दै मैले आज क्लास एन्ड गरेँ। ढ्यान, thank you.